अल राइट, नमस्कार सबैजनालाई। नेपालीहरूको फुटबलको सबैभन्दा ठुलो चाड Nepal super league, NCL Nepal super league पनि सकियो। एक महिनाको रमाइलो, एक महिनाको रमझमको पश्चात अब हामी आएका छौँ। सरी, हामी केही ग्यापमा रह्यौँ। रेड कार्ड रेबल्स, अमन दाई पनि busy because he's made a full comeback to Nepali football. त्यो अहिले पनि कुरा गर्नु छ आज हामीसँग भने। On my right I have Aman Pratap Adhikari दाई। दाईबाटै सुरु गरौँ, किनभने राइट ह्यान्डमा जानुपर्छ, भन्नुपर्ने त लेफ्ट ह्यान्डको अनिल दाई हो। 50 games 10 goals for Nepal, Nepal international. दाई स्वागत छ।
Thank you भाइ, thank you.
आज फर्स्ट टाइम होइन त हाम्रो यो सोमा,
फर्स्ट टाइम हामीले अरू अरू सो नि पहिला नि गऱ्यो, तर यो सोको चाहिँ एज अ फर्स्ट एकदम खुसी लाग्यो, फर्स्ट टाइम।
रेड कार्ड रेबल्समा चाहिँ फर्स्ट हो उसको, रेड कार्ड रेबल्समा चाहिँ फर्स्ट हो।
तर धेरै लामो धोको थियो। कतिचोटि बोलाउँदाखेरि दाई बाहिर हुनुहुन्थ्यो होइन, रेड कार्डमा बोलाउँदा।
हो
होइन, फुटबलको लागि पर्फेक्ट गेस्ट होइन।
एकदम
अनि हाम्रो एनएसएलदेखिको त्यो एउटा ट्युनिङ पनि छ होइन।
हो,
अनिलसँग चाहिँ ल यो कुराहरू गर्दाखेरि चाहिँ हामीभन्दा एकदम यो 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 विषयहरूमा अनिलले एकदम सटिक बोल्न सक्छ भन्ने हाम्रो कन्फिडेन्स पनि छ होइन।
एकदम
अनि because the way he loves football, त्यो चाहिँ मलाई खुसी लाग्छ। अनि जुन उसले त्यो Saturday Sunday AG10 football academy start गर्यो, सो त्यो चाहिँ एउटा रेभोल्युसन हो क्या।
एकदम
अनि यहाँ समय ठाउँ नभइरहेको टाइममा उसले बल जति कसरी हुन्छ के हुन्छ गर्यो। यति धेरैजना बुवा आमाहरूको आशीर्वाद पाएको छ अहिले अनिलले कि होइन, सधैँ मोबाइल चलाइरहेको बच्चाहरूलाई एटलिस्ट स्याटरडे सन्डे मैदानमा फ्रेस हावामा गेम पनि सिकिरहेछ।
हजुर, Thank you दाइ।
एकदम एकदम।
At least very good job, amazing.
र यहाँ केही कुराहरू गर्दै गर्दै मलाई डिस्ट्र्याक्ट गरे केटाहरूले। एनिवेज, अनलाइन म सोध्न मन लागिहाल्यो मलाई होइन। सो दाईको एकाडेमी कहाँ छ, कहिले कहिले हुन्छ, टाइमिङ के हो एकचोटि भन्नु न। किन मैले सोधेँ भने मेरै दादाको छोरो अस्ति गेम पनि हेर्न आयो, सो उसलाई चाहिँ अब एकाडेमीमा लगेर राख्ने भन्ने कुरा भइरहेछ कि।
ओके, अहिले चाहिँ हामीले बुद्धि विकास खेल मैदान भन्ने लगन खेलमा छ। त्यो ग्राउन्ड त खासमा चाहिँ म काठमाडौँ फर्स्ट टाइम लिग खेल्न आउँदाखेरि मेरो फर्स्ट ट्रेनिङ ग्राउन्डै हो खास फेरि 3 स्टार बिगर वाइज क्लब बिबिएसमा चाहिँ 3 स्टार त्यो थियो।
3 स्टारको ब्रिगेड बोइज पनि त्यही खेल्छ, 3 स्टार पनि त्यही खेल्छ।
अनि अहिले चाहिँ हामीले एजी10 फुटबल एकाडेमी भनेर चाहिँ हामीले त्यहाँ ट्रेनिङ चाहिँ चलाइरहेको छौँ अनि एकदम राम्रो भइरहेको छ। र अहिले त्यो टाइमिङ भनेको चाहिँ हामीले जहिले पनि स्याटरडे सन्डे चाहिँ 8 to 10 गरिरहेको छ। मलाई चाहिँ खासमा के भने त्यो ठाउँमा अब बच्चाहरूसँग 2 घन्टा होइन, 2.5 घन्टा जति घुलमिल हुँदा मेरो टाइम एकदमै मजाले स्मुथली जान्छ अनि र मलाई एकदम रमाइलो फिल हुन्छ कि म त्यहीँ झुमिरहेको हुन्छु, बच्चाहरू आउँछ खेल्छ होइन, उनीहरूलाई कुन तरिकाले चाहिँ हामीले राम्रोसँग ग्रासरुटको फुटबलमा ट्रेनिङ गराउने भन्ने तरिकाले त्यो लगिरहेको छौँ नि, त्यसमै खुसी छु भन्नु पऱ्यो नि म खासमा चाहिँ।
हाम्रो के फेसबुक पेज थ्रु कन्ट्याक्ट गर्ने तिमीलाई कि अब जसलाई त्यहाँ जान्नु छ कि कहाँबाट कन्ट्याक्ट गर्ने यार?
हजुर, त्यो चाहिँ हाम्रो अब इन्स्टाग्राम, फेसबुक, इन्स्टाग्राम, टिकटक पनि छ AG10 football academy भनेर।
AG10 भनेर छ। ओके
र यस एउटा त्यो चाहिँ एउटा म्यानेजमेन्ट टिमले हेर्छ र हाम्रो नम्बर पनि हुन्छ त्यहाँ, अनि त्यो अनुसार नै आइरहेको छ।
ओके ओके।
खुसी लाग्छ त एकदम।
कतिजना बच्चाहरू आएको छ?
अहिले चाहिँ हामीसँग रजिस्टर भएको 250
My goodness. अब
वाह,
रजिस्टर भएको।
सोच क्या, काठमाडौँमा गाह्रो भइसक्यो क्या सबलाई त्यो फ्रेस अनि प्लस फुटबल सबै बुवा आमाहरूको मुटु मुटु धड्कन धड्कन यार त्यो हुन्छ नि, आफूले
त्यही त हो।
हो,
खेलेको छु मेरो बच्चाले खेलोस् भन्ने छ क्या। It's a good thing Anil, ठिक छ, सही छ।
कसरी हुन्छ अब प्यारेन्ट्सहरूले पनि बच्चाहरू ल्याउँदाखेरि मैले प्यारेन्ट्सहरूको पनि फिडब्याक बुझ्छु नि त। आउँदाखेरि चाहिँ त्यहाँ हुन्छ नि मेरो बच्चा जसरी हुन्छ 2 घन्टा चाहिँ अब घरभन्दा बाहिरै खेलोस् भन्ने
हो एकदम
हो।
चाहनाको चाहिँ देखियो मलाई। अनि त्यो गर्दाखेरि चाहिँ बच्चाहरू पनि डे बाई डे आउँदाखेरि चाहिँ उनीहरू इम्प्रुभ पनि भइरहेको छ अनि ऊ मेन्टली फिट भइरहेको छ, मेन्टली पनि साफ भइरहेको छ।
सही सही।
अब हाम्रो चाहिँ सिद्धान्त के छ भने अलिकति बच्चाहरूलाई धेरै पढाइमा मात्रै घोटाउँदाखेरि चाहिँ उनीहरूको दिमाग चाहिँ माइन्ड चाहिँ डल हुन्छ नि, तर फुटबल खेलेर माइन्ड फ्रेस भएछ भने पढ्न जाऊ त।
हो नि, एकदम एकदम सही। हाम्रो मलाई टाइममा मेरो बाबुआमाहरूसँग झगडा पर्थ्यो होइन। मैले चाहिँ के भन्थेँ नि, म स्कुलबाट आएँ, मलाई 1 घन्टा खेल्न जान दिनुहोस्, अनि म आउँछु, नुहाउँछु, रेडी हुन्छु, अनि म होमवर्क गर्छु, अनि म फ्रेस भएर खतरासँग होमवर्क गर्छु, म इच्छाले गर्छु।
हजुर, हो
तपाईँले मलाई जबरजस्ती रुममा राखिरह्यो भने होइन, दिमाग ग्राउन्डमा छ होइन, शरीर यहाँ छ होइन, म मरे होमवर्क गर्न सक्दिनँ क्या होइन, अनि
हो, हजुर, हो,
एकदम त्यो।
चल्दै चल्दैन क्या दिमाग। म इभन एसएलसी हुँदाखेरि पनि I use to request my parents कि मलाई 10 मिनट गएर खेल्न दिनु, किन त्यो घरकै साइडमा खेतमा खेल्ने त हो हाम्रो टाइममा होइन, त्यही खेतमा 10 मिनट डङ्की डङ्की आएर हात खुट्टा धोएपछि अनि टक्क अब मेरो यो त्यो ह्याङ हट्यो क्या, मजाले पढिन्छ।
हजुर, हो।
सो I think अहिलेको प्यारेन्ट्सहरूले चाहिँ त्यो बुझ्नुहुन्छ, हाम्रोमा त लडाइँ गरे खेल्नको लागि।
अनि त्यो पनि हो त। अनि अहिले पछिल्लो समयमा जुन हाम्रो वुमेन्स टिमको गेमहरू अहिले म्याक्सिमम् भइरहेछ नि त। अनि र वुमेन्स टिमको आउँदा पनि रङ्गशालमा गएर वुमेन्स टिममा गर्ल्सहरू पनि गएर हेर्ने होइन। र अहिले म्याक्सिमम् हाम्रो ट्रेनिङ सेन्टरमा चाहिँ गर्ल्सहरूको टिम अलिक बढी आइरहेको छ क्या।
नाइस नाइस, एकदम खुसीको कुरा यार।
अनि मलाई चाहिँ एकदमै खुसीको,
रेसियो के छ दाइ, केटाकेटी कति छ? ल 250 भनौँ होइन, केटा धेरै छ कि केटी धेरै छ?
केटा त अभियसली केटा नै धेरै छ, त रेसियो बढ्दैछ।
धेरै छ तर रेसियो बढ्दै गयो।
नाइस
अनि पहिला पहिला चाहिँ के सोच्थ्यो भने ओहो केटी मान्छेले पनि फुटबल खेल्छ यस्तो भन्ने टाइपको हुन्छ नि है, त्यस्तो थियो। तर अहिले चाहिँ कति सानो उमेरदेखि चाहिँ प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चा ल्याइरहेको छ क्या। अनि त्यो हुन्छ नि अब गर्ल्स टिम पनि आइराख्दाखेरि चाहिँ मैले चाहिँ त्यसमा फोकस गरिरहेको छु क्या अहिले क्या।
Nice, good, nice, good,
अनि डे बाई डे आइरहेको छ। अनि मैले जहिले पनि भन्छु अनि ट्रेनिङ राम्रो गर। अनि फेरि उनीहरू इम्प्रुभ पनि भइरहेको छ, किनभने ऊ म फुटबल खेल्न उनीहरूले चाहिँ हाम्रो वुमेन्स टिमको गेम हेरेर नै त उनीहरू चाहिँ ओहो
okay. अनि त अट्र्याक्ट भइरहेछ नि त।
हो नि।
हामी खेल्न सकिँदो रहेछ ट्रेनिङ गऱ्यो भनेर कसरी सिकिन्छ भनेर आइरहेछ क्या।
हो हो,
मलाई चाहिँ एकदम खुसी लाग्यो दाइ खासमा चाहिँ।
एकदम ठिक, सही।
अनि शनिबार म लिएर आउँछु फुच्चेलाई है दाइ।
स्योर।
ओ तँ हेर, तँलाई शनिबार जसरी पनि भगुरेन लान्छु म।
उसलाई चाहिँ हान्नु नलगाऊ, उसले हान्यो भने बाँकी बच्चा सबै भाग्छन् होइन होइन।
म त क्रिकेटर हो नि दादा।
यस्तो यस्तो एउटा हुन्छ नि, एउटा जस्तो तिमीले बल हान्यो हो म यस्तो बन्नु छ भनेर एक थरी यहाँ होइन, एउटा कस्तो बन्नु हुँदैन भन्ने इक्जाम्पलमा चाहिँ यसलाई
ओ मेरो त्यो 5 विकेट हलको बल लिएर आएको त्यही छ।
छोडिदिए भाइ, छोडिदिए।
एनिवेज
कस्तो बन्नु हुँदैनमा चाहिँ इक्जाम्पल त होस्।
ल ठिक छ, बन्ने बनाउने कुरा यही छ। सो let's start with आफ्नै देशको कुरा गरौँ। हाम्रो नेसनल मेन्स फुटबल टिम यतिखेर ट्रेनिङ गरिरहेको छ होइन, र ट्रेनिङ यस्तो ठाउँमा गरिरहेको छ which is around like 3500 meters above sea level, मनाङमा गएर गरेको छ। अब हामी तिनैजनाको एउटा कमन फ्याक्टर के हो भने हामी चाहिँ we were lucky enough to go to Manang and play football. मान्छे ट्रेकिङ जान्छ के जान्छ, हामी बुटसुट बोकेर गयौँ होइन। सो त्यसको क्लिप पनि सकेसम्म यसमा अट्याच गरौँला एन्डतिर, अथवा कुनै पोइन्टमा हामी साइडमा हालिदिउँला।
होइन, त्यसको लागि हामीले पारसजी, प्रशान्तजी, स्नो लेपर्ड हाम्रो कन्जर्भेसन क्याम्प, याक फाउन्डेसन, उहाँहरूलाई हामीले धन्यवाद दिनैपर्छ।
याक फाउन्डेसन,
एकदम दाइ,
किनभने बायोकोस नेपाललाई, किनभने त्यो स्नो लेपर्ड कन्जर्भेसन अनि याक प्रिजर्भेसन त्यो अवेरनेसको लागि हामी गएका थियौँ।
बायोकोस नेपाल। हजुर।
मोटिभ त्यो भयो भने त्यहाँ हिडन मोटिभ चाहिँ के थियो भने त्यो sports football can happen in Manang थियो नि, हो कि भन त?
एकदम
हिडन मोटिभ त्यो हो क्या।
अब
त्यो छ नि। अब सबै दाइले भनिसक्नु भयो, अब हामी जुन तरिकाले हामी मनाङमा गएर फुटबल खेल्यो, अझ म त 2 सिजन गइरहेँ है।
गयो।
अनि अब त्यो कुरा पनि अहिले हामी अब नेसनल टिम अहिले गइरहेको छ, त्यसको पनि कुरा गरौँला अब किन त्यहाँ गइरहेको छ भन्दा। जब अब हाम्रो टिममा मनाङ गयौँ नि, जुन जाँदाखेरि चाहिँ हामी फ्रेन्डली म्याच खेल्दाखेरि चाहिँ यो चिज भनेको त हामीले 10 वर्ष अगाडि गर्न पर्ने कुरा हो नि त।
एकदम एकदम
किन हाम्रो देशमा यस्तो ठाउँ रहेछ, यो ठाउँमा ट्रेनिङ गर्न पायो भने होइन हाम्रो नेसनल टिम, हाम्रो क्लब लेभलको प्लेयरहरूलाई कस्तो फाइदा हुन्छ भन्ने कुरा बल्ल अहिले आएर बुझिरहेको जस्तो लाग्यो मलाई चाहिँ, त्यो फिल हुन्छ है।
एकदम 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 सही।
एकदम यो कुरामा मैले राखिहालेँ। सो रिसेन्टली के भएको थियो भने विराज भक्त श्रेष्ठ दाई आउनु भएको थियो, हाम्रो former sports minister, sports and youth. So Biraj दाई र मेरो चाहिँ एउटा टपिकमा लामै कुरा के भयो भने नेपालमा अब जस्तो फुटबल वर्ल्ड कप अगाडि हामीले सुनेको छौँ नि जर्मनी कहाँ हाई एल्टिट्युडमा गएर ट्रेनिङ गर्छ।
हो हो
अस्ति क्रिकेट वर्ल्ड कप अगाडि पनि पाकिस्तानको टिमको प्लेयरहरूले यस्तै गरे हो कि ढुङ्गासुङ्गा बोकेको होइन। I think photos छ भने प्लिज फोटोज पनि खेलाइदिँदा हुन्छ हाम्रो होइन। सो त्यो बेला चाहिँ कस्तो भएको रहेछ भने सरी त्यो बेला के कुरा भयो भने विराज दाईले चाहिँ हाम्रै छ त, हामीले यहाँ हाई एल्टिट्युड ट्रेनिङ सेन्टर मात्रै माथितिर लगेर खोलिदियो भने दुईवटादेखि तिनवटा ठाउँमा खोल्यो भने त त्यो टिमहरू त उनीहरू त देश राम्रो भनेर आउँदैन त, हाई एल्टिट्युड चाहिएको छ, त्यो हामीसँग छ के। त्यहाँ त जर्मनी नै आउन सक्ला। अहिले के भइरहेछ भने ट्रेन्ड विदेशी खेलाडी ल्याइरहेछौँ हामीले, कार्लोस, बुफोन होइन, त्यसरी आइरहनु भएको छ।
हो
तर यहाँ त टिमै आउँछ दाइ, त्यो पनि नयाँ टिम, एउटा म्याच त मिलाउन सकिएला, पोसिबिलिटिज अनलिमिटेड छ के होइन।
हो।
त्यो हाम्रो म्याट्रसजीको कोट आएको रहेछ, training at high altitude increases red blood cell production, improving the body's oxygen carrying capacity.
हजुर हजुर हजुर
This strengthens the heart and circulatory system, which is vital for the endurance and energy. यो उनले कोटै राखेका छ, किन गयो भन्दाखेरि उसको आफ्नो डेफिनेसन होला होइन।
एक्ज्याक्टली।
सो स्पेसली अनिलले अझै राम्रोसँग एक्सप्लेन गर्न सक्छ। त्यहाँ तिमी 10 दिन 15 दिन त्यो खेलिसकेर दौडिसकेर र त्यो जुन त्यो एयर त्यो लो उसमा तिमीले आफूलाई बानी पारिसके त्यो तुरुन्त अनि काठमाडौँ आउँदा कतिको फरक पर्छ?
एकदमै फरक पऱ्यो दाइ, किनभने पहिला पहिला सुनिन्थ्यो अब हाइकिङ जाँदाखेरि चाहिँ अलिकति हाई लाग्ने अलिकति हुन्थ्यो, त्यस्तो खालको सुनिन्थ्यो। तर हामी चाहिँ अब हाइकिङ भन्दा पनि हामी त फुटबल खेल्न गएको नि त।
हो
अब फुटबल खेल्दाखेरि फर्स्ट सिजनमा म जाँदाखेरि त्यहाँ खेल्दाखेरि चाहिँ कस्तो फिल भयो भने अब टिम बाँड्यो होइन, अब दुइटा टिम थियो खेल्यो, तर म चाहिँ 10 मिटर मैले बल एउटा फर्स्ट मेरो बलमा म कसरी गयो भने म यहीँ नेचुरल ठाउँमा खेले जस्तो फिल गरेर मैले यस्तो स्पिडमा गएँ दाइ, 10 मिटर मात्रै, 10 मिटर उता जाँदाखेरि मलाई चाहिँ भुन्न घुमायो क्या है।
ओके।
त्यसपछि ल मलाई के भयो भन्ने खालको चाहिँ म त त्यस्तो भयो, ए हामी त यो एल्टिट्युडमा खेलिरहेको छु नि त भन्ने टाइपको चाहिँ मलाई त्यो फिल भयो।
ओ
अनि पछि त मैले हल्का अनि रोकेर म एकछिन चाहिँ बसिराखेँ। त्यसपछि बल्ल रिकभर हुँदै आयो होइन, हो यहाँ चाहिँ यसरी खेल्नुपर्ने रहेछ भन्ने खालको कुराले गर्दाखेरि चाहिँ मलाई एकदमै पछि चाहिँ सहज भयो।
सही।
अनि पछि काठमाडौँमा आएर त त्यसपछि तल झर्ने बित्तिकै त आफूलाई ज्यानै कस्तो हल्का फिल, एकदम आफै फिट भयो जस्तो फिल हुने कि।
ओके।
जम्मा 10 डेजको है, हामीले 3-4वटा म्याच खेल्यो होला बल्ल हामीले।
ए फरकले पनि
त्यति खेल्दाखेरि चाहिँ हामीले अब अझै त्यो ठाउँमा खेल्दा खेल्दैमा ट्रेनिङ पनि गर्न पाएको भए है अझै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्छ है।
अहिले नेसनल टिम पनि गइरहेको छ, पक्कै पनि यो कुराहरूले चाहिँ अब धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त सही।
म अनलाइन कुरामा अलिकति थप्छु है। सो मैले फाइन्ड आउट गरेको चाहिँ दाइले भने जस्तो रेड ब्लड सेल्स बढाउँछ र लङ्स क्यापेसिटी पनि इम्प्रुभ हुँदो रहेछ, because thin एयरमा ब्रिथ गर्नु र पछि अर्को एल्टिट्युडमा आएर गर्नुमा फरक हुन्छ।
या त्यही नै भनेको खोजेँ।
त्यसपछि ग्रेट मसल एफिसियन्सी पनि हुँदो रहेछ। Muscle adapt to use oxygen more efficiently which is critical for enhance endurance during matches, better recovery at sea level. माथि ट्रेनिङ गरे मान्छे तल आएर उ गरेपछि चाहिँ बेटर रिकभरी हुन्छ कि।
हो
अनि मलाई मेन्टल टफनेस त्यो मेन्टली पनि अघि दाइले भने जस्तो, अनि विराज दाइले भन्ने एउटा कुरा के याद छ भने अब यस्तो एकचोटि रिसर्च सर्च गर्दा पनि भेट्छ, माथि हाई एल्टिट्युडमा ट्रेनिङ गरेर आएपछि 2 महिनासम्म बडी त्यहाँको उसले अड्याप्ट गर्छ अरे कि।
ओके
सो 1-2 मन्थ्स नै भए पनि त एउटा टुर्नामेन्टको लागि कम्पिटिसनको लागि भए पनि त पुगिहाल्यो नि भनेपछि।
पुग्छ हो।
र एउटा कुरा कस्तो भने नजिकको देउता हेला के, why didn't we think of it before, कति सजिलो कुरा हो होइन भन्ने कुरा।
ठिक छ। तर म चाहिँ कस्तो मान्छे हो नि, लुकिङ अहेडको मान्छे हो।
ट्रु।
जहिले पनि यहाँबाट सुरु भएको छ नि राम्रै भयो, सुरु भयो होइन। अब यहाँ मलाई खुसी लागेको कतिजना अहिलेको स्क्वाडमा न्यू प्लेयर्सहरू छ।
हजुर
अब म्याट्रसले उहाँले पहिलोचोटि आफ्नै आँखा अगाडि यति धेरै खेलाडीहरू चाहिँ एनएसएलमा देख्न पाउनुभयो होइन।
हो
हामीले अन्तिम दिनमा हामीले सोधेको पनि थियौँ उहाँलाई, नियर अबाउट 5-6 जना त मेरो अलरेडी दिमागमा छ भनेर भनिसक्नु भएको थियो क्या त्यति बेला।
हजुर
भनेपछि कतिजना छन्, कतिजना अब अडियन्सले सोचेको प्लेयर पर्या होला नपर्या होला, बट स्टिल एकचोटि नपर्ला, तर उसको रेडारमा त ऊ परिसकेको छ नि त।
हो हजुर हो
सो I think अब यसमा तुरुन्तै उसले रिस्क पनि लिन चाहँदैन नि त। अस्ति एउटा स्क्वाड लिएर गएर खेलाएको छ, रिजल्ट राम्रो आएको छ, त्यसै रिजल्ट राम्रोलाई कहिले पनि बिगार्नु हुँदैन क्या।
राम्रो छ अब हो हुँदैन हुँदैन हो
10चोटि तिमीले टिम रोटेसन गर्ने बित्तिकै त्यो रिदमै बिग्रिन्छ होइन। सो उसले त्यो रिदम नबिग्रिने गरेर पनि खेलाडी ल्याएछ, तर त्यो नयाँ 2-3वटा उसलाई चाहिने, म सायद 70 मिनट हालौँला, 60 मिनट या गेम हेरिकन भन्ने खेलाडीहरू पनि देखेको छु क्या मैले यहाँनिर होइन।
हो हजुर हजुर
इभन अब विमल पाण्डे अनन्त जस्तो एक्सपिरियन्स खेलाडी पनि छ भने त्यहीँ अभिषेक लिम्बू पनि छ होइन। हाम्रो सनी सरको त कुरै नगरौँ, उनीहरू त अलरेडी, रणदीप पनि छ।
हजुर
मलाई एकदम इम्प्रेसिभ लागेको चाहिँ रणदीप हो क्या।
अनि सो रणदीप छ। मैले what I'm trying to tell is अरू खेलाडीहरू परेको छ क्या, नपरेको छैन। हामीले कति देखेको परेन होला, ठिक छ, कति अडियन्स रिसाउनु पनि भएको छ, but still this is an 2-3 जनाले एक्सपेरिमेन्टिभको रूपमा पनि उनले छानेर ल्याएको छ।
हो।
सो
पछि चाहिँ अब यस्तो हुन्छ पछिसम्म अब उसले, किनभने यो त लङ टाइम जाने हो नि त, भर्खरै एउटा म्याचको लागि मात्रै होइन।
एकदमै होइन क्या,
किनभने दाइले भनेको एकदम राइट हो कि राइट के राइट हो भने कहिले पनि आफ्नो रिजल्ट आइरहेको टिमलाई चाहिँ एकैचोटि बिगार्न चेन्ज गर्न चाहन्न कि। इभन मै भयो भने म त्यो गर्न चाहन्न, किनभने राम्रो प्लेयर छ तर ऊ बिस्तारै आउँछ है।
गर्दैन गर्दैन हो। यस यस,
एक्ज्याक्टली।
तर यो पालिको नेपाल सुपर लिगमा चाहिँ नेपाली खेलाडीहरूले गरेको पर्फर्मेन्स चाहिँ I'm so happy दाइ है।
एक्सलेन्ट नि, एक्सलेन्ट।
किनभने म आफै पनि त्यति खुसी छु क्या दाइ, किनभने त्यस्तो राम्रो फरेनरहरू पनि योपालि चाहिँ एकदम क्वालिटी भएको फरेनर नै आएको थियो, तर त्यो फरेनरहरूसँग चाहिँ उनीहरू चाहिँ त्यस्तो टफ फाइट गर्ने है।
आएको थियो आएको थियो आएको थियो,
एउटा हाम्रो खेलाडी, नेपाली खेलाडी भनेको त एउटा प्यासन हुन्छ नि है, भित्री मन दिए खेल्ने हो क्या है।
एकदम सही सही हो। अनि प्लस यो टुर्नामेन्ट चाहिँ कस्तो भइरहेको थियो भने म्याट्रसले हेरेर सबैलाई थाहा छ होइन, यहाँ मैले नेसनल टिममा थाहा मेरो स्पट बनाउने हो भने this is the place I need to prove थियो कि।
फेरि
धेरै खेलाडीमा त्यो एटिट्युड देखाएको थिएँ कि मैले देखाउनै पर्छ, यही हो म। किन ए डिभिजन कहिले भइरहेको छैन, अरू मफसलको गेममा सबैजना गएर हेरेर हुँदैन, मफसलको टुर्नामेन्ट फेरि ग्राउन्डहरू त्यस्तै छ, त्यहाँको क्यालकुलेसन गर्न सकिँदैन।
हो
This was the right place right time होइन। अनि I think यतिको भइदिएपछि अलिकति पनि स्टेबल चाहिँ भएको छ है, मेन्टालिटी पनि थोरै
हजुर
ट्रु ट्रु ट्रु।
स्टेबल चाहिँ भएको छ।
अनि एउटा अर्को कुरा चाहिँ दाइको कुरामा अलिकति थपेँ मैले, नेपाली प्लेयरहरूले चाहिँ अब एउटा त स्टार्टिङ गर्नेले पनि राम्रो पर्फर्म गर्यो र जो जब फरेनर घाइते हुन्थ्यो नि, कसैको गोलकिपर कसैको के, त्यो बेला फिल गर्नेले त्यो ऊ प्लेयरले पनि राम्रो गरेको छ कि भनेपछि
नेपाली रिप्लेस भइरहेको थियो, राम्रो गरिरहेको छ एकदम सही।
हो
बेन्चको प्लेयरले पनि नेपालीले राम्रो गरेको छ। Now all we need is national टिमको पनि एउटा राम्रो लय छ होइन, because of the past win हामीले एउटा सिङ्गापुरको गेम त राम्रो निकाल्यो नि। सो यो रिदमलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो कि होइन।
हजुर
सो
यो अब अनिलको सोचमा होइन, जस्तो हङकङसँग खेल्दैछ, अनि त्यो पछि लाओससँग त अब एएफसीको क्वालिफिकेसन नै गेम भयो।
हजुर।
हङकङसँग हामीले कसरी खेल्नुपर्छ?
अब यसो छ,
खुट्टाले हो क्या?
अब पछि अब लास्ट म्याच
थोरै एक्सपेरिमेन्ट गर्दा हुन्छ कि हङकङसँग कोही नयाँ प्लेयरलाई पनि चान्स दिँदा हुन्छ कि?
होइन दाइ, अब यस्तो अब किनभने चेन्ज चाहिँ अलिकति गर्नु नै पर्छ, अब किनभने ट्रायलको लागि पनि हुनसक्छ कि हुनु पऱ्यो होइन, किनभने एक दुईजना प्लेयर यस्तो प्लेयर छ कि उसलाई खेलाउँदा केही फरक नपर्ला, किनभने हामीले त पछाडि ब्याक पनि हेर्नु पऱ्यो नि त।
ओके, ओके, हो हो
केही कुराहरू चाहिँ अब सिम्पल एउटा कुरा गर्दाखेरि चाहिँ अब गोलकिपरकै कुरा गर्दाखेरि गोलकिपर अब इन्जर भइहाल्यो भने सेकेन्ड गोलकिपरलाई पनि त रेडी बनाउनु पऱ्यो नि त,
हो त
हो
हामीले
एक्सपिरियन्स त हुनु पऱ्यो नि त उसको।
हो।
हुनु पऱ्यो नि त। किनभने त्यसले गर्दाखेरि चाहिँ हरेक टिममा चाहिँ हामीले चाहिँ चेन्ज गराइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके,
अनि पछि अब फाइनल सेट खेलाउने भनेको कोचले लाओससँग खेल्ने त आफ्नै स्ट्राटेजी अनुसार खेलाउने हो होइन, हाम्रो अपोनेन्ट टिम कस्तो छ त्यो अनुसारको चाहिँ खेलाउने। तर एज अ फ्रेन्डली म्याचमा चाहिँ हामीले चाहिँ दुई चारजना प्लेयरहरूलाई चाहिँ यस्तो गर्नु राख्नु खेलाउन सक्नु पऱ्यो कि इनकेस केही भएर इन्जुरी भयो भने यो प्लेयरले चाहिँ म खेल्न सक्छ है भन्ने खालको चाहिँ फर्स्ट सेटको जस्तै बनाउनु पऱ्यो नि त, त्यसो लाग्छ मलाई चाहिँ दाइ।
हुन्छ है। अनि अब अर्को मलाई फिल के छ, मैले थोरै अफ एयर टिमसँग कुरा गरेको थिएँ, हङकङ लगभगै नेपाल जस्तै हो कि, यति धेरै नेपाली छ र उनीहरू मैदानमा आएर फुटबल यसरी हेर्छन् कि
अलिक चेन्ज चाहिँ होला सर नेपाल हो।
हो।
नेपाली will feel like अन्य आफ्नो होम ग्राउन्डमा खेलिरहेको छ भन्ने फिल हुन्छ क्या त्यहाँ।
हो,
सो त्यहाँ चाहिँ I think we will perform better भन्ने भइरहेछ मलाई।
मलाई पनि त्यो फिल भएको, किनभने हङकङमा नेपालीहरू एकदम धेरै छ, तर अहिले हाम्रो अब डेट पनि फिक्स भइरहेको छ होइन, फिक्स भइसक्यो। अब फिक्स हुँदाखेरि चाहिँ अहिले नै त्यो डेट चाहिँ उनीहरूले छुट्टी लिएर होइन, एउटा होलिडे एउटा हुन्छ नि अब स्पोर्ट्सको माहौल, हाम्रो नेसनल टिम आउँदैछ भने चाहिँ त्यहाँको इन्भाइरोमेन्ट नै चेन्ज हुन्छ।
उनीहरूले बुक गरिसक्यो। हो, यस यस यस,
अनि र सेम लाइक अब हाम्रो होम ग्राउन्डमा दशरथ रङ्गशालामा खेले जस्तो फिल चाहिँ हुन्छ, किनभने हामीसँग फ्यान मजाले हुन्छ त्यो दिनमा चाहिँ।
एकदम नाइस,
So Hong Kong currently sits at 153 in the FIFA ranking.
right,
हामी अलि पछाडि छौँ होइन।
ठिक छ,
सो यस त्यो भने जस्तो अब अनि कस्तो भने वुमेन्स टिमले पनि त अब मेन्स होस् वुमेन्स होस्, यो फुटबलको एउटा रमाइलो स्पोर्ट्सको के रहेछ भने पिपल don't compare के। अनि टिम हो हाम्रो टिम हो आफ्नो देशको। अब वुमेन्सले चाहिँ त्यहाँ म्यानमारलाई चाहिँ ड्र गर्न सक्यो, आछु आछु त पारेको हो नि त भनेपछि त्यो काइन्ड अफ त्यसको रिपल इफेक्ट त मेन्स टिममा पनि त आउँछ नि त, अथवा मेन्स टिमको पनि त वुमेन्समा जान्छ नि। It's all about performance नि। हाम्रै देशकोले उसलाई हराएको छ, हामी पनि यता सक्छौँ भनेर इन्टर स्पोर्ट्स पनि हुन सक्ला त्यो कुरा होइन। So that's a positive. So यहाँ कुरा गर्दै जाँदाखेरि प्लेयर्सको कुरा गर्ने, प्लेयर्सको कुराबाट सुरु गरौँ न अलिकति है।
धेरै पर्दैन, हामीले अलरेडी छोइसक्यो, किन कति सब्जेक्ट कुरा गर्ने बाँकी छ।
ओके।
त हामीले कुरा गरेको छ पुरानो सबै प्लेयर, अब किरणहरू भएको, दिप सब्सटिट्युटमा छ, त्यो दिपको पर्फर्मेन्स एनएसएलमा देखिसक्यो, एक्सेलेन्ट छ। अन्जल गजबै खेल्यो एनएसएल उसले पनि होइन। अब हामी कहाँ सुमित रेगुलर छ, रणदीप यहाँनिर आइसकेको छन्, अभिषेक लिम्बूले एनएसएल गजबै खेलेको छ
राम्रो खेल्यो
त्यो उसको सेन्ट्रल पेयरिङ उसँग।
एकदम होइन। अब सनिस छँदैछ, सुमन श्रेष्ठ टिममा परेको छ, रोहित आउनै पर्छ सधैँ होइन। रोहित हाम्रो त एकदमै एउटा एक्सपिरियन्सदेखि एउटा पछाडि एउटा धानेर बस्न सक्ने एउटा क्वालिटी छ भने एभ्री वान्स there.
हो।
अब इभन लाकेन लिम्बू छ, लाकेनले पनि पछि पछि बिचमा राम्रो खेल्दै गयो एनएसएलमा पनि, उसको पर्फर्मेन्स राम्रै थियो।
मिडफिल्डमा। हो,
हाम्रो सुमनको चाहिँ एउटा रमाइलो कुरा के रहेछ भने लास्ट टाइम सिङ्गापुरसँग स्टार्ट गरेँ नि, डेब्यू गरेँ नि, सो फर्स्ट कलअपमै फर्स्ट गेममै डेब्यू के दाइ, even not off the bench, फेरि राम्रो पनि खेल्यो होइन।
ठिक छ,
भनेपछि नाउ कहिलेकाहीँ ऱ्याङ्किङ पनि मिल्नु पर्दो रहेछ क्या। जस्तो अल्मुतायरीको पालामा हामीले लास्ट 3 कोचेस हेरौँ, अल्मुतायरी, भिन्सेन्जो, अहिले म्याट्रस होइन। सो अल्मुतायरीको पालामा पनि के भएको थियो, ठ्याक्कै एनएसएल भएको थियो अनि he got to pick a team. Vincenzo सायद उनको अलिकति टाइमिङ मिलेन, now you come to Matt Ross, perfect timing के, now you have the players होइन।
हो, त्यतिखेर चाहिँ के भयो भने ठ्याक्क आयुष फर्स्ट उसमा फर्स्ट एनएसएलमा चाहिँ ठ्याक्क पिक भयो क्या, राम्रो खेलिदियो।
म कलान राम्रो खेल्यो
सेम सिनारीहरू चाहिँ त्यस्तै त्यस्तै हुन्छ।
True true.
है। मलाई यहाँ खुसी लागेर कहाँ छ, मलाई I think अब नेपालको मिडफिल्ड एकदम स्ट्रङ भएको छ कि है। सो हामीसँग रोहित अब आइदा ऊ अलिकति ब्याक पनि खेल्छ, ठिक छ, लाकेन छँदैछ, त्यो एक्सपिरियन्स त्यो उसको बडी फिगरदेखि सबै छ। मणि जतिको मेहनत गर्ने खेलाडी अस्ति देखिँदै देखिएन, उसको क्वालिटी पनि देखियो। क्यान्टिलाना इन्जर्ड हुने बित्तिकै त मणिले त यस्तो धानिदियो कि ललितपुरलाई त रेस्पोन्सिबिलिटी नै एकदम हाई भएको थियो, त्यो छ।
हो
हामीसँग एरिक विष्ट त्यहीँ छ, भरत खवास त्यहीँ छ, मनिष डाङ्गी त्यहीँ छ, कृति रत्न यस्तो राइजमा आएको छ, कन्फिडेन्स लेभल भाइको अर्कै भएको छ भने आयुष खलान एमभिपी, यो टुर्नामेन्टको एनएसएलको एमभिपी ऊ छँदैछ। भनेपछि midfield is where we're gonna win the match भन्ने मलाई फिल भएको छ क्या। त्यो कमान्ड हुन्छ, प्लस त्यो यस्तो लेभलको खेलाडीहरू छ कि यहाँ चाहिँ फिनिसिङ क्वालिटी पनि छ क्या,
कमान्ड हुन्छ।
हो हो, हामीले जहिले पनि मिडफिल्डमा चाहिँ फिनिसिङ टाइपको मिडफिल्ड पनि हुनुपर्छ कि, जस्तै अब
अनि त्यो देखिरहेको छु क्या।
हो
एकदम सही।
खालि बल मिलाउने मात्रै होइन कि उसले पाएको बलहरू चाहिँ राम्रो
होइन, हामीलाई लाम्पार्ड चाहियो,
हो
छ,
जेरार्ड चाहियो।
हो।
जेरार्ड त्यस्तो खालको चाहिँ मिडफिल्डहरू अहिले चाहिँ स्कोरिङ पावर भएको मिडफिल्डहरू छ कि।
हो हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी खालि बल मिलाउने मात्रै, हामी स्कोर पनि गर्न सक्छौँ। किनभने स्ट्राइकरलाई कहिले कहिले कस्तो हुन्छ, कस्तो टाइट मार्किङ हुन्छ क्या, त्यो गर्दाखेरि स्ट्राइकर कहिले कहिले मिडफिल्डमा आएर मिडफिल्ड स्ट्राइक गरेर खेलिदियो भने स्पेस बनाइदिने हो क्या।
स्ट्राइकरले स्पेस बनाइदिनु पर्यो।
किनभने हाम्रो चाहिँ स्ट्राइकर हुने बित्तिकै स्ट्राइकरले नै गोल हान्नुपर्छ भने स्ट्राइकरले त एउटा ठाउँ बनाइदिने हो होइन, एउटा स्पेस बनाइदिने हो।
ओके ओके। अँ अँ अँ
त्यसले गर्दाखेरि चाहिँ विङ्गरले गोल हान्छ।
या
अहिले आएर चाहिँ अब ओभरअल टिममा चाहिँ डिफेन्स आएर गोल हानिरहेको हुन्छ होइन।
हानिरहेछ। या
त्यो कारणले गर्दाखेरि सबै प्लेयर सबै ठाउँमा चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या।
Right.
True true true. मलाई एउटा एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ कृतिश जुन पर्फर्म गर्यो नि, र जहिले पनि अहिले वर्ल्ड फुटबलमा पनि it's the team with the good midfield dominates the game होइन, नजिते पनि डोमिनेट चाहिँ गर्न सक्छ होइन। सो कृतिशको त्यहाँ उसको जुन त्यो ड्रिब्लिङ एबिलिटी छ नि, अब मैले पहिलाको त गेम हेर्न पाइनँ, I think हजुरहरू राइट पर्सन हो होइन। कृतिश जस्तो ड्रिब्लिङ भएको पहिला प्लेयरहरू को को थियो दाइ, ड्रिब्लिङ लगाएर हान्न सक्ने?
त्यो मडिसाई थियो त, मडिसाभन्दा को थियो र होइन?
त्यो त डेफिनेटली फर्स्ट नाम आउँछ, मलाई थाहा थियो।
त्यो त्यस्तो टाइपको प्लेयरहरू चाहिँ दुई तिनजना जन्मिरहेको छ। इभन आयुष कलाङको ड्रिब्लिङ स्किल अमेजिङ छ एकदम। उसले बल होल्ड गरिसकेपछि कि उसलाई फल्टै हान्नुपर्छ, उसकोबाट बल खोज्नु, मैले बल टाँसिने प्लेयर भन्छ क्या म चाहिँ धेरै जस्तो, खुट्टामा टसाइदिन्छ क्या यिनीहरूले क्या, यस्तो ग्राउन्डेड छ कि उसलाई फल के गर्नु पऱ्यो कि उसले राम्रो पास निकालिदिन्छ। सो त्यस्तो प्लेयरहरू थियो पहिला, किन नहुने र, त्यस्तो प्लेयरहरू थियो नि। इभन बिचको समयमा भन्ने हो भने मनाङ मर्स्याङदीमै होइन, कुमार र
राजेश साई हो
राजेश साईले सँगै खेल्दाखेरि त्यो पेरिङ छ, त्यो तिनीहरू त जावी र इनिएस्टा जस्ता हो
ओके।
हो
ए
ती दुइटा, ठ्याक्कै एक्ज्याक्टली त्यही हो। यस्तो कन्ट्रोल गर्थ्यो गेम के।
दाइले ठ्याक्क पोइन्टको कुरा आयो क्या, एकदम राइटको कुरा गर्नुभयो क्या।
अनि त त्यस्तो त्यो जेनेरेसन हो क्या उनीहरू भनेको।
दाइलाई कोही छ त्यस्तो नाम?
त्यसो त अब हाम्रो टिममा चाहिँ अब पहिला पहिला धेरै प्लेयरहरू चाहिँ त्यो मिडफिल्डबाट पनि गोल हान्ने, जस्तै प्रदीप दाई हुनुहुन्थ्यो, प्रदीप महर्जन होइन।
ऊ त सिङ्गल म्यान विनर हो ऊ त।
अब सिङ्गल अब किनभने ऊ मिडफिल्ड हो तर उसले चाहिँ स्ट्राइकरको काम पनि गरिरहेको थियो, उसको लङ सुटहरू लङ पासहरू धेरै राम्रो थियो।
हो,
नेपालले चाहिँ एउटा राम्रो मिडफिल्ड गुमाएको पनि दाई पनि हो कि, इन्जर चाँडो इन्जर भएर के प्लेयर आएन कि,
ऊ इन्जर्ड भएपछि एउटा उसलाई रिप्लेस गर्ने प्लेयरै आएन क्या,
ए
किनभने एज अ फिजिकल हेरौँ फिजिकल राम्रो थियो होइन।
एक इन्जुरीमा सिद्धो हो।
अब कोही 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 अब प्लेयरहरू त्यस्तो अब ब्याड लक क्या अब हुन्छ नि, नेपालमा धेरै राम्रो राम्रो प्लेयरहरू त्यसरी इन्जुरीले गर्दाखेरि नि खेल्न सकिरहेन कि लङ टाइम।
कत्रो थियो है, जायन्ट थियो केटा यार। सही।
ओके। सो अब
अनि अर्को एउटा विङबाट कहिले पनि हामीले बिर्सिन नसक्ने ड्रिब्लर भन्ने हो भने अलिकति अगाडिको समयमा बसन्त गौचन, तर त्यसपछि विजय गुरुङ हो, म्याजिक हो नि, लेफ्टी विजय गुरुङ त म्याजिक हो क्या, खतरा हो ड्रिब्लरै भन्ने हो भने चाहिँ खतरा।
लेफ्टबाट
विजय गुरुङले त नेसनल फुटसल लिग पनि भ्याउनु भयो नि है?
त्यो चाहिँ पछिल्लो समयमा चाहिँ खेल्यो विजय दाइले, तर एज अ नेसनल टिममा एज अ क्लबमा खेल्दाखेरि चाहिँ विजय गुरुङको लेफ्ट छ नि, जहाँसम्म लाग्छ अहिलेसम्मको लेफ्ट विङ्गर चाहिँ त्यस्तो खालको विङ्गर चाहिँ छैन।
नेपालमा छैन, छैन।
किनभने विङ्गर हुने भन्ने बित्तिकै विङ्गरले क्रस मात्रै गर्ने होइन कि, जुन विङ्गरले चाहिँ जुन बल पेनिट्रेसन गरेर डी एरियामा लान्छ नि, डी एरियामा लैसकेपछि के भयो कि उसलाई फल हान्नु पऱ्यो कि उसले चाहिँ राम्रो कट ब्याक गरेर पास दिएर गोल हान्ने, त्यस्तो खालको चाहिँ एकदमै उस थियो कि सिधीबिधी बल चाहिँ नबिगार्ने क्या।
त्यो अपोनेन्ट छ भनेर नडराउने प्लेयर हो क्या विजय चाहिँ। त्यो रायन गिग्सले खेलेको कतिको याद छ तँलाई? सो ऊ डिफेन्डरकै लाने हो क्या, डिफेन्डरकै लान्छु, I can cut right, I can cut left, I have the skill, म डराउनै पर्दैन डिफेन्डरसँग, म सक्छु भनेर लान सक्ने प्लेयर थियो कि विजय चाहिँ।
चिरेरै जान्छ नि, खेलेरै जान्छ। पेस पनि भए मान्छे।
त्यो थियो।
ओके ओके।
ठिक छ,
सो मेन्सको अब नयाँ फेरि एउटा सनराइज हुँदैछ होइन, नयाँ कोच, सबै नयाँ जोस होइन।
ठिक छ।
So now let's move on to all the best.
We wish them all the best होइन।
All the best. अनि एउटा कुरा चाहिँ अब अलिकति नेसनल टिमको हेड कोचहरू अब कति आइरहेको हुन्छ नि त है, अलिकति थोरै जोडिहालेँ त है, तर हाम्रो हेड कोच ल्याइसकेपछि हाम्रो छोटो समय होइन कि दाइ, अलिक टाइम दिनुपर्छ कि, लङ टाइम दिनुपर्छ।
हङकङसँगको गेम एकदम ओके, लङ टर्मलाई दिनुपर्छ। हो,
किनभने लङ टाइम दिने बित्तिकै एउटा खेलाडीसँग नै एडजस्ट हुन धेरै टाइम लाग्छ नि त।
यस, हो,
अब फर्स्ट एउटा म्याच मात्रै रिजल्ट राम्रो आएर आउला नआउला त्यो अब छुट्टै कुरा हो, तर उसले चाहिँ आफ्नो प्लेयरलाई आफ्नो कसरी लैजाने लङ टाइम एउटा उसलाई टाइम दियो भने चाहिँ उसले चाहिँ धेरै कुराहरू राम्रो सुधार्छ।
एकदम सही, एकदम सही। सो उसको फिलोसफी अनुसार अड्याप्ट हुनको लागि ऊ पनि अड्याप्ट हुनु पर्यो, उसको फिलोसफीमा खेलाडीहरू पनि अड्याप्ट हुनु समय लाग्छ।
अब बिस्तारै अहिले बिस्तारै कुरा गर्दै जाँदाखेरि चाहिँ अहिले उसलाई नेपालको बारेमा अहिले बिस्तारै थाहा हुँदै गयो, मनाङमा जाँदैछ भनेपछि त्यो ठाउँमा गएपछि होइन यस्तो यस्तो ठाउँ अरू पनि छ, तराईमा लगेर घाममै खेलाउने हो कि होइन, एउटा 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 त्यो कुराहरू चाहिँ बिस्तारै आउँछ कि टिममा बसिसकेपछि कि
या अनि हो हो, या एकदम सही। अब हाम्रो नेक्स्ट गेम चाहिँ यमनसँग छ अरे, यमनको ग्राउन्डमा छ भने त तिमी त गएर त झापा प्र्याक्टिस गर्नु पऱ्यो नि त, वीरगन्जमा गएर खेल्नु पऱ्यो नि त एक
गर्नु पऱ्यो नि त। हो,
हो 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 हो, ट्रु।
हप्ता त, 10 दिन त होइन, त्यसरी हो।
म्याट्रसले आफ्नो एउटा फरेन एनालिस्ट पनि ल्याउनु भएको छ। सो I think यसरी नै फरेन एनालिस्ट र कोच आएको चाहिँ maybe first time
ठिक छ,
first time हो।
है।
तर अहिलेको मोडर्न फुटबलमा चाहिँ हामीले के बुझ्नुपर्छ भने इभन हाम्रो नेपालमा त्यो सिस्टम त छैन, तर युरोपियन टिमहरूमा चाहिँ अहिले के छ भने जस्तै हामी एउटा चाहिँ एउटा टिममा बसेछ भने हेड कोचलाई स्याक गऱ्यो भने हाम्रो टिममै स्याक हुन्छ क्या है, ठिक ठिक सब हुन्छ
होल टिमै हो, उसको टेक्निकल टिमदेखिको असिस्टेन्ट
सबै त्यो
हो,
कोचेसहरूदेखि एभ्रिथिङ।
म्यानेजमेन्टै, कोचिङ म्यानेजमेन्ट
म्यानेजमेन्ट कोचिङ म्यानेजै
फेरि
नै पुरै।
हुन्छ।
कसरी पनि बुझ्नुपर्छ भने विदेशतिर किन म्यानेजर भन्ने शब्द छ त, ओके, हाम्रोमा कोच भन्ने शब्द छ, विदेशमा म्यानेजर के हो भने manager is the head.
हो,
So उसको कोच त उसँग 5-7 जना कोच हुन्छ क्या। सो उसको गोलकिपिङ कोच छुट्टै छ, मिडफिल्डर कोच छुट्टै छ, सो स्पट किकको वालाको कोच छुट्टै छ होइन। तेरो आर्सनलले स्पट किकमा गोल हाने हाने छ, अहिले त खाएकै छ, अहिले त खाएकै छ, त्यो स्पट किकमै खाइरहेछ फेरि, अहिले डेड बलमा आफू खाइरहेछ होइन।
थाहै छ त। हो, आफै खाएर।
सो हरेक टिमको हरेक एक्सपर्टाइज विषय भइसक्यो क्या।
भइसक्यो।
सो त्यो म्यानेजरको काम चाहिँ के भने त्यो सबै माथिकोलाई उसले चाहिँ पिक मात्रै गर्ने हो क्या।
हो
हामी चाहिँ त्यहाँ यहाँ कोच भन्छौँ, खास चाहिने चाहिँ खास पोजिसन चाहिँ म्यानेजर हो त्यो चाहिँ।
ओके, सो अब मेन्सबाट अलिक मुभ अन गरौँ, फुटबलमय नै छ, सो नेपाली फुटबलमय छ, सो वुमेन्सको पनि कुरा गरौँ। सो लेटली चाहिँ अब हाम्रो वुमेन्स टिमले धेरै कुरा प्रुभ गरिसकेको छ र अब चाहिँ के छ भने हामी वे सो क्लोज, टाइटलमा एउटा हात समातिसके पनि उचाल्न पाएको छैन होइन, बट the momentum छ त्यहाँ। अनि लेटली चाहिँ हामीले पनि यहाँ पडकास्टलाई विशेष गरी प्लेयर, हाम्रो वुमेन्स प्लेयरहरूलाई बोलाउन खोज्दाखेरि धेरैजना गेममै बिजी हुनुहुन्छ कि। सो यो अहिले गेमहरू भइरहेछ तर अलिकति ग्याप टाइम नभएको फिल भएको होइन र?
होइन, ग्याप टाइम भन्दा पनि मलाई चाहिँ के लाग्छ, गेम चाहिँ भइराख्नुपर्छ फाइन होइन, एन्फाले रेगुलेट गर्नु पऱ्यो सबभन्दा पहिला चाहिँ। अनि कतिवटा चाहिँ एकदम लोकल्ली पनि भइराख्नु किन पर्छन्, अनि सधैँ ए लेभलको प्लेयरले मात्रै खेल्ने होइन नि त, बी र सी लेभलको प्लेयरले पनि त मफसलमा खेलेर नयाँ प्लेयर त आइराख्नु पऱ्यो नि त, त्यसको लागि हुनुपर्छ।
होइन नि, हो खेलिराख्नु पऱ्यो नि। हो,
एन्फाले मलाई चाहिँ मेरो पर्सनल चाहिँ के हुन्छ भने चेक कहाँ हुनुपर्छ भने त्यो ग्राउन्ड त्यो लेभलको छ कि छैन, मेरो प्रीति राई घाइते हुन्छ कि, मेरो चाहिँ त्यहाँनिर एन्जेला घाइते हुन्छ कि, अञ्जना घाइते हुन्छ कि, निशा घाइते हुन्छ कि, रेणुका घाइते हुन्छ कि, त्यसले मेरो 15 दिनपछि पर्ने नेसनल टिमलाई कतिको इफेक्ट पर्छ भनेपछि त्यो सबै ग्राउन्डहरूमा फरक पर्छ क्या।
एक्ज्याक्टली। हो।
सो बोलायो भन्दैमा गर्नु एकदमै त्यो चाहिँ रेगुलेट
त्यो कुरा चाहिँ भेरिफाई गर्नु पऱ्यो, त्यो कुरा चाहिँ एकदम भेरिफाई गर्नुपर्छ। र अर्को कुरा के हो भने अहिले आएर जुन वुमेन्स टिमको गोल्ड कपहरू भइरहेछ नि, पहिला हुँदैन थियो कि
हो।
हो नि।
है। किन हुँदैन थियो भने अहिले चाहिँ ब्याक टु ब्याक त्यहाँ पनि खेलिरहेछ, अस्ति भर्खरै अस्ति मात्रै के अरे नुवाकोटमा खेल्यो, अब हेटौँडामा हुँदैछ अरे होइन।
या या
त्यो भनेको चाहिँ एउटा अहिले अब भाइले आवासले भर्खरै भन्ने बित्तिकै ब्रोडकास्टको लागि बोलाउँदा पनि बिजी छ भने हो, फुटबल प्लेयरको कामै खेल्ने हो, बिजी हुनु पऱ्यो है।
पऱ्यो।
अनि अर्को दाइ म आउन दाइले भनेको कुरा लोकलको लागि प्रायोरिटी दिनु पऱ्यो, किनकि त्यो पछाडिबाट नै पुस गर्दै आउनु पऱ्यो नि त।
हो, यस यस यस,
किनकि हाम्रो वुमेन्स टिम भनेको हाम्रो नेसनल टिम मात्रै होइन, होइन, नेसनल टिमको लागि त्यो ब्याकअपको लागि चाहिँ हामीले पछाडिबाट अरू अरू नयाँ नयाँ प्लेयर पनि ल्याउनु पऱ्यो।
आइराख्नु पऱ्यो।
त्यो नयाँ प्लेयर ल्याउनको लागि के गर्नु, म्याक्सिमम् गोल्ड कप हुनु पऱ्यो, म्याचेस हुनु पऱ्यो,
यस।
ओके, गेम टाइम हुनु पर्यो।
गेम टाइम हुनु पऱ्यो।
अब प्रीति राईजी घाइते हुनुहुन्छ होइन, अस्ति चोट लागेको छ भनेपछि अब उहाँको पर्सनल सोसियल मिडियाहरूबाट आएको अनुसार चाहिँ अब त्यति ठुलो इन्जुरी होइन, म ठिक छु भनेर भन्नुभएको छ।
हजुर।
देशको लागि एकदमै ठुलो जरुरी छ प्रीति राईजीको, उहाँ हुनुपर्छ। अब रेणुका र प्रीति राईजीको कोअर्डिनेसन र कम्बिनेसन सेन्ट्रल अफ मिडफिल्डमा कारणले गर्दाखेरि नेपाल टिम सबभन्दा बलियो भएको त्यहाँनिर हो साँच्ची नै भन्दाखेरि।
ट्रु।
यी दुवैजना प्लेयरको प्रीतिको फरवर्ड गोइङ, रेणुकाको स्टपिङ एन्ड डिस्ट्रिब्युसन, त्यो कम्बिनेसनले हो, त्यो तोडिनु हुँदैन, त्यो इन्टरनेसनल लेभलको छ। We wish her all the best, recovery हुनु पर्यो। अब हाम्रो
रिकभर चाहिँ हुन्छ दाइ होइन, हुन्छ। अब किनभने जुन तरिकाले प्रीति राई हाम्रो नेसनल टिमको चाहिँ अलिक की प्लेयर जस्तो भइरहेको छ, भएको पनि छ होइन। र एज अ प्रोफेसनल प्लेयरले पनि एउटा कुरा के याद गर्नु पऱ्यो भने अब आफू चाहिँ इन्जुरी बच्नको लागि के के कुराहरू अप्नाउनु पऱ्यो त, रेगुलर ट्रेनिङ त हुनु पऱ्यो होइन।
हजुर, ओके ओके।
अब डाइरेक्ट अब अहिले मैले यसो रिसर्च गर्दाखेरि चाहिँ बहिनी जुन तरिकाले प्रोग्रामको लागि चाहिँ अब मलेसिया हङकङतिर गइरहेको छ नि, त्यसपछि आउने बित्तिकै अब यो गोल्ड कप खेल्दाखेरि चाहिँ ऊ अलिक फिट थिएन कि होइन, आफूलाई पनि एनालाइज गर्नु पऱ्यो अनि रेगुलर हुनु पऱ्यो।
सो आफूले आफूलाई नै एनालाइज गर्नु पर्यो, ट्रेनिङ चाहिँ रेगुलर हुनु पर्यो।
अनि अर्को कुरा चाहिँ के भने त्यो कुराहरू चाहिँ क्लबले पनि याद गरिदिनु पऱ्यो कि होइन, किनभने सानो अब खेलाउनै पर्छ भन्ने पनि छैन, तर हो अब एउटा स्टार प्लेयर अब गोल्ड कप खेल्न जाँदाखेरि यो प्लेयर हाम्रोमा खेल्यो भने हाम्रो गोल्ड कप पनि अलि हाई बढ्छ भन्ने टाइप पनि हुनसक्छ।
ओके,
तर एज अ प्रोफेसनल हिसाबले हेर्ने हो भने ऊ कतिसम्मको ट्रेनिङ गरेर ऊ कति गेममा चाहिँ फिट छ त नि भन्ने कुरा त्यो कुरा नै हुनु पऱ्यो क्या दाइ है।
एनालाइज गर्नु पर्यो त्यतिको।
किनभने त्यही हिसाबले गर्दाखेरि अब ऊ अलिकति फिट नभएको कारणले गर्दाखेरि इन्जुरी भएको हो कि त्यसले गर्दाखेरि हाम्रो नेसनल टिमलाई गाह्रो भइरहेछ।
या कस्तो पनि हुन्छ नि, ऊ पछिल्लो अवस्थामा ऊ इन्जर्ड हुँदा हुँदा पनि खेलेको अवस्था धेरै छ क्या, किनभने पब्लिकको डिमान्ड यस्तो हाई भयो कि प्रीति उनीहरू टिकट काटेको प्रीति राईलाई हेर्नको लागि छ, अनि प्रीति राई त्यहाँ नआइदिँदाखेरि चाहिँ अर्गनाइजरदेखि सबैलाई गाह्रो होइन।
हजुर,
सो त्यो सबै चिज ब्यालेन्स गर्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ऊ 100% फिट नहुँदा सायद उसलाई इच्छा नहुँदा नहुँदा पनि खेलिदिनु पर्ने अवस्था आइरहेको होला।
नहुँदै हो।
सो त्यो चाहिँ हामी सबैले बुझिदिनुपर्छ, ऊ हाम्रो देशको गहना हो होइन, ऊ हामीलाई इन्टरनेसनल जिताउनको लागि one of the main player Preeti Rai हुन्छ भने चाहिँ उसको सस्टेनेबिलिटीको लागि चाहिँ हामी सबैको पनि पहल हुनुपर्छ क्या।
हजुर,
त्यो सानो गोल्ड कपको अर्गनाइजरले पनि के सोच्नु पर्यो भने प्रीति राई यदि 100% फिट हुनुहुन्न, उहाँलाई गाह्रो भइरहेको छ भने चाहिँ माफी दिनुपर्छ कि तिमी ठिक हुनुपर्छ नानु, तिमी एक हप्तापछिबाट ठिक भएर देशको लागि खेल, अहिलेलाई रेस्ट गर भन्ने चाहिँ सबैको मनमा त्यो हुनु पऱ्यो क्या। मैले बोलाएको चाहिँ मेरो टिकटको लागि चाहिँ प्रीति राई हुनुपर्छ भन्नेबाट चाहिँ हामी
त्यो पनि
हुँदैन।
हटौँ, त्यहाँबाट चाहिँ हामी हटौँ है, घाइते हुनु हुँदैन
यो स्पोन्सर्स प्रेसर चाहिँ एकदम हुँदो रहेछ कि, जस्तो 1998 वर्ल्ड कपको फाइनलमा फ्रान्स ब्राजिल होइन, के भएको रहेछ भने अघिल्लो दिन, हजुरलाई त्यो केस थाहा छ नि, अघिल्लो दिन राति रोनाल्डो दिल्लीमा ब्राजिलियन रोनाल्डो सिजर आएर ढल्या रहेछ क्या।
म्याक्सिमम्।
अनि त्यो बिग इस्यु भएर बिहान लाइनअपमा थिएन अरे, स्पोन्सरको प्रेसरले गर्दा he had to play the final रे के। त्यस्तो केसेसहरू कस्तो प्रेसर दिने हो त?
त्यो चाहिँ मलाई नै परिरहेको छ एकचोटि। किन इटलीमा चाहिँ इटली गोल्ड कप हुँदाखेरि होइन, अब त्यहाँ त अब आज भोलि म्याच छ भन्छ बेलुकैदेखि बिहानैदेखि माइकिङ गर्छ नि त, यस्तो यस्तो प्लेयर आउँदैछ छ भनेर
हो नि, फलानु खेलाडी छ।
ए
माइकिङ यति ठुलो माइकिङमा बस पार्कदेखि त्यो सबै इटली बजारभरि उस गर्यो। अनि त्यसपछि के भयो भने भोलि म्याच छ, अब हामी पनि एक्साइटेड, अब म्याच छ, अब त्यहाँ पुरा त्यो बाँसले बारेको उसहरू छ प्याराफेरीहरू है। अनि त्यो गर्दाखेरि चाहिँ भोलि म्याच खेल्ने भनेर बेलुका चाहिँ मलाई अलिकति कस्तो ज्वरो आए जस्तो भयो। अनि अब भोलि बिहानसम्म ठिक हुन्छ कि हुँदैन भयो होइन।
ओके
त्यसपछि म खाना खानुभन्दा अगाडिसम्म म नखेल्ने उस भइरहेको थिएँ क्या।
ओके
अनि त्यसपछि अब त्यहाँ अब अर्गनाइज टिमहरू आयो अनि ल भाइ खेल्नुपर्छ यस्तो भन्ने कुरा भइरहेको थियो, किनभने हामी स्टार प्लेयरलाई त हेर्न चाहन्छ, खेल्न देख्न खोज्छ नि त फ्यानहरूले। त्यो गर्दाखेरि त्यो बेलामा चाहिँ मलाई चाहिँ यस्तो गाह्रो भयो क्या, म त्यो बेलामा तपाईँको खेल्न नसके नसके पनि खेलेको म है।
ओके।
त्यस्तो खालको डिमान्ड चाहिँ हुन्छ, किन हाम्रो एउटा स्टार प्लेयर खेल्नुपर्छ भन्ने खालको एउटा अर्गनाइज टिम अनि फ्यानहरूले त्यो तरिकाले हेर्न आउँछ। मलाई पनि परेको छ त्यतिखेर चाहिँ।
अब यसमा चाहिँ केयरफुल हौँ। अब नेपालले थाइल्यान्डसँग खेल्दैछ होइन, मे 30मा, जुन 2मा होइन,
त्यो दुईटा पहिला चाहिँ इन्टरनेसनल फ्रेन्डली छ, थाइल्यान्डसँगै खेल्दैछ।
त्यही त।
यो थाइल्यान्डमै गेम हुने हो होइन, बरु भ्लग हेर्न गइदिउँ दाइ।
त्यसपछि हाम्रो अब लाओससँग भयो, श्रीलङ्कासँग, उज्बेकिस्तानहरूसँग त छँदैछ।
That's women's Asian Cup qualifiers.
अब त्यो हाम्रो सपना हो, हामी यो भनेको वर्ल्ड कपसम्म पुग्छ कि भन्ने एउटा सपना हो।
हो हो,
सो त्यहाँसम्म पुग्नको लागि चाहिँ हामीले यस्तो बेलामा चाहिँ प्रीति राई जस्तो खेलाडी चाहिँ दुर्घटना भएको, घाइते भएको सुन्न नपरोस्, किनभने हाम्रो सपना ठुलो छ, त्यसलाई साकार पार्न चाहिँ सबैकोबाट सेक्रिफाइसको जरुरी छ कि
हजुर,
हो।
सबैतर्फबाट, त्यो चाहिँ सबैले बुझ्नु।
र दाइले भर्खर भन्नुभएको चाहिँ एकछिन म फेरि भनिदिन्छु। सो थाइल्यान्डसँग हामी दुईवटा गेम खेल्दैछौँ, मे 30 र जुन 2मा। So those are against Thailand. त्यो चाहिँ इन्टरनेसनल फ्रेन्डली रहेको छ नेपाल वुमेन्स टिमको। त्यसै गरी अर्को चाहिँ AFC women's Asian Cup qualifiers Nepal group एफमा छ। यो चाहिँ जुनको एन्ड र जुलाईमा हुन्छ, जुन 29, 2nd, 5thमा हुन गइरहेको छ। Nepal is playing Laos first, त्यसपछि जुन 2ndमा श्रीलङ्का, जुन 5मा नेपाल will play Uzbekistan. भनेपछि यस there is possibility, एउटा जुन कम्पिटिसन छ नेपालको त्यसले गर्दाखेरि चाहिँ and all the best to the women's team भन्दै र राजेन्द्र दाईसँग पनि यसो गफ भएको थियो अस्ति, अब त तयार हुने भाइ दिने हो दिँदै हुनुहुन्थ्यो। दाईलाई पनि अल the very best, किनभने राजेन्द्र दाईको पनि मेहनत धेरै लागिसकेको छ।
एकदम राजेन्द्र
उहाँको not just गेममा इन्भेस्टमेन्ट होइन कि इमोसनली पनि दाई इन्भेस्ट हुनुभएको छ र धेरै कमिटमेन्ट त उहाँको टिमलाई छ नि दाई।
अब त्यो पनि अब टिमसँग नि एकदम राम्रोसँग अब एडजस्ट भइसक्यो नि त। अब को प्लेयर कतिको खेल्छ, को प्लेयर कति कुन टाइमबाट ऊ फिट हुन्छ भनेको त एउटा लङ टाइम लिइसकेपछि त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ हुन्छ कि एउटा कोचमा हान्छ।
सही, उसले हरेक प्लेयर चिनिसक्यो क्या होइन।
त्यो भएर हरेक प्लेयर चिनिसक्यो।
अब अहिले प्रीति राई घाइते छ भने उसले ओके प्रीति राईले अबको यो गेम चाहिँ नेक्स्ट म्याच चाहिँ 30 मिनट मात्रै खेल्न सक्छ भने उसले 30 मिनट कसरी युटिलाइज गर्ने त्यो प्लानमा अलरेडी गइसक्यो, उसलाई थाहा छ नि त। भनेपछि अब त्यहाँ सरू आएर एकछिन खेलिदिन्छ कि अर्को आएर विङमा अब ओपोनेन्ट हेऱ्यो, ओके यो गेममा त मलाई अनिता बस्नेत चाहिन्छ यार भन्ने हुन्छ कि आजको हामी डिफेन्सिभ खेल्नु छ, डेड बलमा चाहिँ हामीले गोल गर्नुपर्छ भनेपछि उसको त के अरे कर्नर्सदेखि डेड बल सिचुएसन अनिताको त खतरा छ।
हो,
पछि त्यो गेम भने प्लान अनुसार हो नि त।
हो,
हो
सो लङ टर्मको त्यही नै
सबै प्लानिङ हो नि।
हो।
हुन्छ क्या,
अनि अहिले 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 राजन दाईले चाहिँ के गरिरहेको छ भने अब एउटा हेड कोचले चाहिँ अब त्यो गर्ने एउटा उस पनि हो। अहिले जति पनि गोल्ड कपहरू भइरहेछ नि, हरेक टुर्नामेन्टमा चाहिँ दाई चाहिँ रिसर्च गर्नुभएको छ, नयाँ नयाँ प्लेयरहरूले चाहिँ को पोटेन्सियल छ
पुगिरहेछ।
ओके।
होइन, त्यो चाहिँ एउटा प्लस पोइन्ट हो। एउटा कोचले अब मेरो टिममा कतिजनालाई चाहिँ मैले सब गर्नुपर्छ, कति अब चाहिँ अब चेन्ज गर्नुपर्छ भने उसले चाहिँ अब प्लेयर पनि रिसर्च गर्दैछ क्या, नयाँ नयाँ प्लेयरलाई बिस्तारै ल्याउन खोजिरहेको छ।
हो नि, नाइस नाइस नाइस
त्यसरी चाहिँ यो गोल्ड कपहरूमा चाहिँ दाई पनि हिँडिराख्नु भएको छ।
गइरहेको छ, Nice, good, right. अब एउटा ब्याड लक चाहिँ के भइदियो भने हाम्रो साम्बा साबित्राको टिम गोइङ क्याम्प चाहिँ अब फ्रेन्च फर्स्ट डिभिजनमा त उहाँ खेलिराख्नु भयो। लास्ट सिजन बल्ल बल्ल बचेको थियो फर्स्ट डिभिजनमै भने त्यो बेलाको मिड सिजनतिर मात्रै साम्बा जानुभएको थियो होइन। अहिले चाहिँ अब ब्याड लक उहाँहरू अन्तिम गेम बाँकी भन्दा अगाडि रेलिगेट भइसक्नु भएको छ। त्यो गोइङ क्याम्प त तल झऱ्यो, तर त्यो experience of Samba playing at त्यो फ्रेन्चको ए डिभिजन अनि प्लस पिएसजीसँग खेलिरहेको छ, लियोनसँग खेलिरहेको छ, लियोन त युरोपियन च्याम्पियन्स लिग विनर हो वुमन्स च्याम्पियन्स लिगको, भनेपछि त्यो लेभलको एक्सपिरियन्स चाहिँ साम्बाबाट आएको छ, रेखाबाट राम्रो एक्सपिरियन्स आएको छ, एन्जेलाबाट ग्रिसको एक्सपिरियन्स आइरहेको छ।
त्यही त।
अब इभन प्रीति राई फेरि ग्रिस जाने भनेको हल्ला हामीले सुनिरहेका छौँ होइन। त्यो भयो यसले त माहौल त राम्रो बनाएको छ नि त, माहौल राम्रो बनाएको छ।
अब हामीले यसरी के कसरी बुझ्न सकिन्छ भने नि दाइ एउटा कुरा, अब पहिला चाहिँ वुमेन्स टिमले नेपालमा फुटबल खेल्थ्यो भन्ने टाइम थियो है एकचोटि भन्ने टाइपको थियो हो।
ए खेल्छ र?
आज अब साफ गेमहरू आउँथ्यो, खेल्थ्यो होइन हाम्रो ठाउँमा चाहिँ। तर अहिले आएर अहिलेको टाइममा आएर हाम्रो वुमेन्स टिमको प्लेयरहरू युरोपमा खेल्दैछ भनेपछि होइन, एउटा सुन्नमा उस गर्दा पनि कति
त्यही त।
गजब गजब,
राम्रो उस हुन्छ क्या होइन। त्यही प्लेयरहरूलाई देखेर त भर्खरै आउने आउने यङ जेनेरेसनहरू ट्रेनिङ गर्न आइरहेको छ नि त।
या या त्यो इफेक्ट तिम्रो ट्रेनिङ क्याम्पमा परिरहेछ क्या।
यो कुराहरूले गर्दा पनि आज परिरहेछ होइन।
हो हो हो।
या
अनि मलाई के लाग्छ भने एज अ नेसनल टिमको प्लेयर त युरोपमा गएर खेल्न सकिरहेको छैन भन्यो मेन्स टिमको, अनि अहिलेको टाइममा आएर वुमेन्स टिमकोले उहाँ युरोपमा खेल्ने भनेको होइन, हाम्रो त जति प्लेयरहरू चाहिँ बाहिर गएर खेले नेसनल टिम बलियो नि हो नि त त्यसपछि त होइन।
एकदम सही सही,
त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अझै पनि हामीले नेपालमा चाहिँ रेगुलर लिगहरू गरिरह्यो भने, भइरह्यो भने चाहिँ यस्तो प्लेयरहरू चाहिँ बिस्तारै बिस्तारै हुन्छ नि, एउटा चाहिँ बाटो बनिरहेको छ। अब एजेन्टले रिसर्च गरिरहेको छ नेपालमा पनि यस्तो प्लेयरहरू छ भनेर होइन, यो ढोका चाहिँ खुलिरहेको छ। र तर हाम्रो नेपालमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ लिग चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि मलाई कि दाइ, यो हुनुपर्छ क्या।
एकदम सही। त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट बेस एउटा बनिरहेको छ।
बनिरहेको।
ठिक छ, ल
Okay, so moving on from Nepali football, अब यसो च्याम्पियन्स लिगतिरबाट सुरु गर्ने हो होइन।
जाउँ जाउँ सेमी फाइनल।
अब मैले गाली खाने हो यहाँ, तेरो आर्सनल देखिस्, तेरो काई हाभर्ट्स देखिस् आउँछ दादा होइन। सो च्याम्पियन्स लिगको अब एकदम चट्ट सेमी फाइनल बार्सिलोना र उसको गेमको सेकेन्डमा कुरा गरौँला। आर्सनल पिएसजी कस्तो अचम्म के, त्यस्तो तातेर आएको छ मड्रिडबाट होइन। होममा त्यो फर्स्ट I think 15-20 minutes र त्यो 56 मिनटको गोल, त्यो पनि डेम्बेले बार्सिलोनामा त्यस्तो घाइते भएर ढल्या प्लेयर यस्तो पेलेको दाइ है, त्यो 5 मिनटमा त गोलै निकालिदियो।
Dembele is in a contention for Ballon d'Or यसपालिको। अब उनीहरूको फ्रेन्चकोमा मोस्ट प्रोबब्ली यही तरिकाले गर्ने उसले तिनटै च्याम्पियनसिप जित्न पनि सक्छ, लिग, कप र च्याम्पियन्स लिग तिनटै जित्यो भने त डेम्बेले is in contention हुनैपर्छ होइन।
treble
हायर स्कोरर पनि छ उतापट्टि लिगमा पनि होइन। अनि आर्सनलको मेरो सुरुवातदेखि नै मलाई आर्सनलको चाहिँ खड्किनु भनेको they never buy a striker, किन हो म बुझ्दिनँ होइन, किन हो नै बुझ्दिनँ, त्यो क्लबको फिलोसफी नै म बुझ्दिनँ होइन। यहाँनिर मड्रिड विरुद्ध सधैँ मिडफिल्डरले गोल हान्दैन नि त
ट्रु,
हो
होइन। डेक्लेन राइसले करियरमा दुईवटा फ्रिकिक त्यही गेममा हान्ने होइन।
त्यही छिरा
सो त्यो बाहेक छैन, सधैँ मिडफिल्डरले गेम जिताउँदैन, एउटा चाहिन्छ त्यहाँ काई हाभार्ट्स र हेसुस खेलाएर चाहिँ म च्याम्पियन्स लिग र प्रिमियर लिग जित्छु भने सपना पनि नदेख्नु होइन।
हो।
त्यो सपना देख्नु नै गलत भइसक्यो क्या, सपनै नदेख्नु भन्छ क्या।
ट्रु ट्रु हो।
So you need to have a good buy. जस्तो अब नेक्स्ट सिजन सपना देख्ने चेल्सीले हो क्या, but still they don't have a striker. चेल्सीसँग पनि स्ट्राइकर छैन क्या। तिमीले त्यो होल टिम किनेछ भने बल्ल सपना देख्ने हो।
तर अहिलेको युरोपियन टिमहरूमा चाहिँ अब दाइ खासमा भन्दाखेरि के पहिला पहिलाको टिमहरूमा चाहिँ हरेक म्याच के अरे क्लबमा चाहिँ 3-4 जना 3-4 जना स्टार प्लेयरहरू हुन्थ्यो तर अहिलेको टाइममा अलिक कम छ।
यो क्लबमा हुन्थ्यो।
तर आर्सनलकै कुरा गर्ने भन्दा तपाईँको पहिलादेखि नै प्रिमियर लिगमा चाहिँ आर्सनलले सुरुको लिगहरूमा यस्तो बवाल गर्ने हो, योपालि त आर्सनल जित्छ कि भन्ने होइन, 100% जित्छ जस्तो खालको गेम।
जहिले जित्ने, जहिले पनि
अनि त्यो टेबल हेर्दाखेरि नि त त्यस्तो सिनेरियो देखि नि त, अनि लास्टमा आएर चाहिँ प्रेसर परेको हो कि खेल्न नसकेको हो कि होइन, जसले हामीले हेर्दाखेरि
के हो के के हो के हो
हो।
त्यो चाहिँ देखिरहेको छ क्या।
सही।
युथ र एक्सपिरियन्सलाई जुन पर्फेक्ट ब्यालेन्समा लानु पर्दो रहेछ नि, त्यो छैन कि आर्सनलमा। र कस्तो भने अब आफ्नै क्लब भएर पनि भन्न मन लाग्छ, त्यो दाइले भन्ने जस्तो के यस्तो क्लब हो कि एउटा स्ट्राइकरमा जब रबिन भ्यान पर्सीले गोल हान्न थाल्यो आर्सनलले राम्रो फिनिस गर्यो होइन, फ्रम 8-2 खाएर त तान्या हो नि त। अनि एभ्री टाइम एडाबायर भयो होइन, एभ्री टाइम एउटा राम्रो स्ट्राइकर हुँदाखेरि चाहिँ राम्रो गरेको छ कि। तर लेटर डेजमा चाहिँ अब त्यत्रै इन्टेन्सन भएको भए त जनवरी ट्रान्सफर विन्डोमा त इजाक सिजाकलाई ल्याउन सकिन्थ्यो होइन, त्यो गइदियो नि, पिएससी नै गइदियो नि, के अरे त्यो कस्तो नाम, कस्तो लामो नाम छ नि त्यसको, क्रिकेट बेला होइन, त्यो गइदियो।
कोही ल्याउँथ्यो नि त, कोही ल्याउँथ्यो, एउटा सक्थ्यो, क्रिकेट बेला
अनि अर्को त्यो ग्योकरेस के अरे कस्तो स्पेल प्रोनाउन्सिएसनै हुन्छ
त्यो उसको हाम्रो स्पोर्टिङ लिस्बन अहिले सबैजनाको आँखामा उही परिरहेको छ, पऱ्यो, खर्च गर्नु पऱ्यो।
यो होला, अब त्यो तान्न सक्नु पऱ्यो नि त होइन। टेक्लन राइस ल्याएर दामी गरिदिएछ भने त्यो पनि सक्नु पऱ्यो, अब ढिलो गऱ्यो के।
ठिक छ।
सो what do you से दाइ?
अब 1-0 खाएको छ, 1-0 भने ठुलो स्कोर पल्टाउन नसक्ने स्कोर चाहिँ होइन, मजाले सक्छ होइन। अब तर्फे पिएसजीमा छ गेम, त्यो पनि त बुझ्नु पऱ्यो होइन। अनि पिएसजी एकदमै फर्ममा छ, अब यो फाइनल पनि रहेछ यिनीहरूको फ्रेन्च कपको राइमसँग, अब लिग जितिसकेको छ, सो यिनीहरू फुल कन्फिडेन्समा छ। अनि मलाई खुसी के लाग्छ भने PSG is finally playing as a team. So उनीहरूले चाहिँ स्टार प्लेयर भन्दा अब चाहिँ मलाई खेलाडी चाहिन्छ है भनेर जब लुई एनरिकेले खेलाडीहरू लियो, अब त्यो टिम राम्रो भयो। पहिला जस्तो Mbappe star, Messi star, Neymar star होइन, हामीलाई टिम चाहिँ बुझ्यो क्या उनीहरूले, स्टार प्लेयर होइन टिम चाहिँदो रहेछ भने चाहिँ
अहिले त खासमा भन्दा चाहिँ टिमै हो नि दाइ।
टोटली टिम
जो टिमको एउटा बोन्डिङ राम्रो हुन्छ नि त्यही हो कि दाइ।
त्यही नै हो, त्यही नै
अब किनभने अब एकजना दुईजनाले खेल्ने होइन नि हो। टिममा अब पहिला पहिला हुन्थ्यो स्टार प्लेयर हुन्थ्यो, दुई तिनजना हुन्थ्यो, मैले अघि पनि भनिसकेँ। तर अहिलेको जुन टिम नै एकदमै मेन इम्पोर्टेन्ट भनेको टिम हो क्या।
यो फिलोसफी नै टिम भएको छ
जस्तै अब कोचिङ स्टाफको एउटा टिम हुन्छ भने त्यहाँ पनि त्यो कोचिङ स्टाफ, म्यानेजमेन्ट स्टाफ, अब ग्राउन्डको स्टाफ होइन, सब मिलेर वान टिम एउटा बोन्डिङ राम्रो भयो भने त्यसको रिजल्ट 100% आउँछ कि दाइ।
एकदम। त्यो यो फिलोसफीमा एउटा मात्रै यो फिलोसफी गलत हो भन्ने टिम चाहिँ एउटा छ, रियल म्याड्रिड। तपाईँहरू गलत हो भनेर हामीलाई भन्नुहुन्छ उहाँहरूले, स्टार जिताउँछ पनि फेरि।
हामी स्टार किन्छौँ, स्टारले नै जिताउँछौँ। अब यो आर्सनल र पिएससीको रमाइलो कुरा के छ भने पिएससीले पनि आफ्नो लिगको लास्ट गेम हार्यो, 2-1 2-1 नै हारेछ क्यारे दुइटैले होइन। तर आर्सनलले चाहिँ
उनीहरूले यो तैँले भने जस्तो यसको लागि नै ध्यान पुऱ्याइरह हो।
ध्यान त्यही त, अब यहाँ के गर्यो, पिएससीले हार्यो ठिक छ, किनभने 10 चेन्जेस गर्यो कि उनीहरूले।
तर किन गर्यो थाहा छ? किन उसले लिग जितिसक्यो कि, जसरी हिजो लिभरपुल हार्यो नि, लिभरपुलले लिग जितिसक्यो।
एक्ज्याक्टली, उनीहरू त पार्टी ह्याङओभरमा छ, थाहा हुन्छ कि त्यो।
सो पिएसजीले लिग जितिसक्यो, उसको कन्सन्ट्रेसन च्याम्पियन्स लिग जित्ने नै छ। भनेपछि मेरो टप प्लेयर सब रेस्ट गराउने हो, ट्युसडे नाइट फ्रेस भएर बस्ने हो,
अस्ति धनगढीले गरे जस्तो 9जना चेन्ज होइन दाइ।
ओ हो
टोटल चेन्ज।
अब किनभने मेरो म्याच त नेक्स्ट म्याच मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो
अनि
हो
छ भने चाहिँ भाइ
कि त्यहाँ गएर भोलि पर्सि मेरो प्लेयरले एउटा सडन एउटा चिसिक्क के अरे इन्जरी ट्विस्ट भयो पनि।
सिसिक्क के भयो त, एङ्कल ट्विस्ट भयो अरे, मसल पुल भयो अरे होइन, के भयो।
True.
So it's a good thing. अब वेयर एक्साइटेड टु सी अब आर्सनल कसरी रिप्लाई गर्छ चाहिँ हामी हेरौँ।
मलाई डर लागेको चाहिँ डोनरुमा नै हो क्या, त्यसले लास्ट गेममा 5वटा सेभ गर्यो होइन।
ठिक छ भाइ, अब आर्सनल गफ नगर्ने, हामी पुगिसक्यो।
होइन डोनरुमाको कुरा, आर्सनल बाल हो क्या दाइ, ख्यास हो क्या आर्सनल।
हो, अब आर्सनल सिद्धिसक्यो है।
तर डोनरुमाले यस्तो दामी दामी रोकेको छ।
होइन, डोनारुम्बाले झुर खेलेको पनि थाहा छ क्या हामीलाई, फेरि डोनारुम्बाले झुर खेलेको पनि थाहा छ क्या हामीलाई, होइन, बिगारेको पनि थाहा छ क्या।
हजुर
सो सधैँ क्लिक हुन्छ भन्ने छैन।
true,
1-0 मात्रै भएको कारणले गर्दाखेरि चाहिँ Arsenal do have hope, होइन, they can है।
might come back Remontada भन्दै हो अब जाउँ त्यहाँ, त्यो दामी हो कि।
तर अर्को गेम चाहिँ खतरा भयो क्या, आर्सनल छोडौँ क्या, यो आर्सनल छोडौँ क्या। बार्सिलोना र इन्टर मिलान बिचको खेल 3-3, अझै त्यहाँनिर एक दुईवटा गोल त लास्टमा इन्टर मिलानको त त्यो भिआरबाट अनेक भएर हटाइयो होइन। यस्तो गेम थियो कि यहाँनिर 2-0ले डाउन भइसकेको बार्सिलोना कमब्याक गर्यो। यो गेम फेरि लेवान्डोस्की खेल्न नपाएको होइन।
नपाएको।
अनि इन्टर मिलानको कोच इन्जागी, सिमियोने इन्जागी हो, भाइ चाहिँ इन्जागी होइन। दाइलाई बधाई दिनु छ, उसको दाइ फिलिपो इन्जागीको टिम चाहिँ पिसा चाहिँ सिरिया बीबाट ए पुग्यो अब फेरि हो कि।
ओ नाइस,
यी दाइ भाइ नै, दाइ चाहिँ खेल्नेमा सुपरस्टार होइन, कोचमा भाइभन्दा अलिकति कम होइन।
कहाँबाट आउँछ यार अनलाइनले यो इन्फर्मेसन दाइ?
अनि
त्यो कम्प्युटर इन्टरनेटै घोलेर पिदिने हो कि क्या हो?
म त जस्तो ठमेल ठमेल घुम्दिनँ नि त राति राति होइन, म राति
म कहाँ घुम्छु त यार, 8 बजी सुत्छु राति म।
दाइले अघि दाइले अहिले म एकछिनपछि यो कुरा भन्छु भने यही कुरा हो, एउटा सेक्रेट कुरा थियो भन्थ्यो
जान्छु। कुन चाहिँ
एउटा के म अहिले सोमै भन्छु भन्छ थिएँ नि।
नि।
हाम्रो ए त्यो वाला, ओहो त्यो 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 है त्यो एकदम इन्टरनेसनली फेमस अहिले गेरी नेभलको सो छ नि त।
हो ल दामी दाइ, thank you.
ए हो,
गेरी नेभलको सोमा चाहिँ रुट गुलुट कतिजनाले कसरी बुझ्नुपर्छ नि, नेदरल्यान्ड्सको सुपरस्टारहरूमा चाहिँ एउटा युआन क्रफ सबलाई थाहा छ, कोचिङ फिलोसफी सबै।
हजुर
त्यो पछि मिड जेनेरेसनमा चाहिँ एकदम खतरा सुपरस्टार आइदिए रुट गुलिट। यिनीहरू तिनजना थिए, रुट गुलिट, मार्को भ्यान बास्टन र फ्रेङ्क राइकार्ड।
हजुर
फ्रेङ्क राइकार्ड जसले मेसी रोनाल्डिनोहरूलाई उब्जाउँदै गए बार्सिलोनामा, सेम युवान क्राफ्टदेखिको खेल्ने फिलोसफी। रुड गुलिट पनि त्यो त रुड गुलिट चाहिँ जायन्ट मान्छे क्या, यत्रो जायन्ट होइन, अनि दामी होइन।
कपाल पनि दामी थियो नि पहिला।
अनि ऊ चाहिँ 1988को चाहिँ यिनीहरू युरोपियन कप विनर हो है। ऊ भ्यान बास्टन र राइकार्ड तिनजना, कोमेन वाज the defence तिनीहरूको होइन, भ्यान ब्रुक्लिन भन्ने गोलकिपर थियो। So they had a good team. यिनीहरूले 1990को वर्ल्ड कप चाहिँ यिनीहरूले जित्छ भने ठुलो आश थियो, सकेन, जर्मनीले जित्यो लोथर मथाउसहरूले है। अब रुड गुलिटलाई चाहिँ अस्ति ग्यारी नेभलको प्रोग्राममा गेस्ट बोलाए, अनि रोय किन त एकदम जे नि बोलिदिन्छ, रोय किनलाई त बाल छैन, म्या पिटिदिइहाल्ने हो, रेफ्री हानिहाल्ने हो भन्ने टाइपको हो नि त। त्यहाँ सोमा के के भन्छ नि त त्यसले। रोय किनले अनि रुड गुलिटसँग भेटेको इन्सिडेन्ट सुनायो। यिनीहरू दुवैजना चाहिँ 90को वर्ल्ड कपमा चाहिँ खेल्न अब इटाली पुगेको छ, ऊ आयरल्यान्डबाट पुगेको छ, ऊ हल्यान्डबाट पुगेको छ होइन, नेदरल्यान्ड्सबाट पुगेको छ। अनि होटलमा बिहान सँगसँगै रहेछ, जर्नलिस्टहरू धेरै, अनि यिनीहरू चाहिँ कुरा गर्ने त्यो ब्रोडकास्टमा त्यसले गफ सुनाएको, फर्स्ट टाइम गुलिट भेट्दाखेरिको इन्सिडेन्ट सुनायो क्या उसले।
यो चाहिँ त्यही ब्रोडकास्टमा भएको कुरा हो दाइ। अँ अँ अँ
अनि त्यसपछि दुईजना सँगै ब्रेकफास्ट गरौँ त भनेर दुईजना त्यही सेम होटलमा गएर त्यहाँ दुईजना बसेछ।
अँ
रुड गुलिटले एउटा अड क्वेसन सोधेछ क्या रोय किनलाई, तँलाई कतिको इन्जुरी हुन्छ भनेर।
अँ
This very weird question, कसैले सोध्दैन इन्जुरी कति। त्यहाँदेखि उसले सिरियस भएर होइन रोय किनले चाहिँ अँ यार एकचोटि मेरो यहाँ घुँडाको गएको छ, त्यसपछि यहाँ मेरो कुनै कि अर्को एउटा अपरेसन हिपको मेरो यहाँ अपरेसन गर्नु रहेछ यताउता त्यो टाइपको भनेर भन्यो अरे।
अँ
रोय किनले पनि अब सेम क्वेसन त गर्नु पऱ्यो, अनि मलाई चाहिँ कतिको इन्जर्ड कतिको भएको छ भन्दा होइन, मेरो चाहिँ यो साइड स्ट्रेन यहाँको चाहिँ मसल जान्छ यार, यहाँ साइड स्ट्रेन।
अँ अँ
अनि रोय किन साइड स्ट्रेन त्यहाँ कसरी इन्जर्ड? रुड गुलिटले के दिएर थाहा छ, म अलि धेरै ट्रफी उचाल्छु।
ल दामी दिएको त।
You got me. So trophy AC मिलानबाट trophy उचाल्दा उचाल्दा चाहिँ उसको यहाँ स्ट्रेन भयो क्या। म रोय किनलाई फर्स्ट टाइम कसैले टुवा पार्दै अरे, खतरा जोक होइन त, कसैले गर्न सक्यो रोय किनलाई भने त्यो गुलिट रहेछ क्या। कसले आँट गर्छ रोय किनसँग न्यु खोज्नलाई यार, कसले न्यु खोज्ने रोय किनसँग?
हो नि, ज्याद्रो थियो है, देख्यो
बाबा ट्रफी उचाल्दा उचाल्दा उसको यहाँ मसल स्ट्रेन भएर। So that was it.
Okay, now coming back
So Champions लिगको यो 3-3 छ फर्स्ट लेगको।
रिटर्न लेगमा के होला त?
सो होइन अब रिटर्न this is
किनभने लेभेन्डोस्की कोनाडेहरू they doubt, still in doubt भनेको छ।
आउला, तर कस्तो नि जुन यो सिजन चाहिँ त्यो सिमियोने इन्जागीले जुन प्रकारको इन्टर मिलानको एउटा गेम फिलोसफी खेलाएको छ, एकदम युनिक फिलोसफीमा खेलाएको छ अनिल होइन।
हजुर।
The whole team chases the ball, अनि तिम्रो स्ट्राइकर्सहरू स्वाट्ट डिपमा गएर मिडफिल्डरले स्वाट्ट अट्याक गरिदिने, त्यहाँ अपोनेन्ट कसलाई कभर गर्ने के केओस पाल्ने खालको फिलोसफीमा खेलिरहेछ।
मिडफिल्डर हो।
सो इन सिरिया आमा पनि ऊ र नापोली नेक टु नेक छ, नियर अबाउट अब 3टा गेम या 4वटा गेम मात्रै बाँकी छ होइन कसले जित्ने भनेर। They are in the Champions लिगको पनि सेमी फाइनल लगभग एकदमै गुड स्टेटमा, लिग पनि एकदमै छ, तर दुइटै हार्न पनि सक्छ दुइटै जित्न पनि सक्छ क्या। But they are playing beautiful football Inter Milan चाहिँ। अनि यो चाहिँ
अब यसमा चाहिँ तपाईँको अब अलि दुईवटा अब यता लिग पनि जित्ला जस्तो, अब च्याम्पियन्स लिगको लागि नि यो रेडी हुनु पऱ्यो है। तर कहिले कहिले टिममा पनि अब त्यही भएर युरोपको उसमा चाहिँ रिजर्भ टिम पनि एकदम स्ट्रङ हुनुपर्छ भन्ने कुरा चाहिँ यो पनि एउटा उस पोइन्ट हो।
दुइटै सही सही एकदमै या डेप्थ के हो भन्ने कुरा चाहिँ
किनभने त्यहाँ धेरै अब लिग हुँदा हुँदा धेरै कहिले नकआउट टुर्नामेन्टको लागि खेल्न परिरहेको हुन्छ।
या
त्यो भएर टिममा नि तपाईँको पछाडि आउने ब्याकअप चाहिँ एकदम स्ट्रङ हो क्या।
एकदम सही एकदम सही
जो मान्छेको ब्याकअप राम्रो हुन्छ नि, जुन टिमको ब्याकअप राम्रो हुन्छ त्यो टिमको चाहिँ अर्को म्याचलाई नै रेडी बनाउनु पऱ्यो नि त।
स्क्वाड डेप्थ चाहियो नि।
स्कोर त त्यो त एकदमै इम्पोर्टेन्ट भइसक्यो क्या अहिले के। किनभने हामी चाहिँ 20जना मात्रै होइन, 25जना मात्रै होइन, हामी चाहिँ 50जना प्लेयरहरू चाहिँ पछाडिबाट आउनु
ट्रु ट्रु,
भइराख्नुपर्छ, एकाडेमीमा भइराख्नुपर्छ, बी टिममा भइराख्नुपर्छ।
हुनु पऱ्यो।
अब बाहिरकोलाई त कतिलाई के थाहा छैन भने तिम्रो ए टिमको टिम हुन्छ नि, तिमी इन्टरनेसनल खतरा खतरा तिमी बिग नेम हो, तर तिमी इन्जर्ड भएर भर्खर आएको छौ, तिमी टप फर्ममा छैन भने त्यसलाई बी टिममा प्र्याक्टिस गर्न पठाइन्छ क्या।
बेन्चमा भइरहनु पऱ्यो नि। बनाउँछ हो।
त्यसले त्यसको त्यो ड्रेसिङ रुम नै अर्कैमा सर्नुपर्छ क्या, त्यो भाइ अर्कोमा सर्नुपर्छ क्या।
हो
अनि त्यहाँ प्र्याक्टिस गरेर प्लस भएपछि त्यहाँ भाइ साथी चिनायो, दाइ तपाईँलाई चिनाएर हाल्ने चान्सै छैन भाइ, पर्फर्मेन्स गर्छस्, टिममा छस् छैनस् छैन, अनि त्यहाँ जाने, त्यहाँ ट्रेनिङ गर्दै गर्दै फुचाफाची युथहरूसँग खेलेर तगडा भइसकेपछि अनि ऊ
हो, ट्रेनिङ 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 नै हुन्छ, तर ट्रेनिङको रिजर्भ टिमको पनि छ नि त है।
या छुट्टै हुन्छ।
रिजर्भ टिमको पनि लिग हुन्छ क्या फेरि के, किनभने तल पनि फिट हुनु पऱ्यो नि त, ट्रेनिङ मात्रै होइन म्याच पनि खेल्नु पऱ्यो, भइराख्नुपर्छ।
यस या प्र्याक्टिस म्याचेस त भइरहेको हुन्छ,
तर त्यही भएर तलपट्टिको लिगहरू पनि भइरहेको छ। अनि त्यसपछि इन्जुरी हुने तल आउँछ, तलबाट बिस्तारै फेरि बिल्डअप गर्दा फेरि माथि ल्याउने हो क्या।
माथि आउँछ,
ओके, र एउटा स्ट्याट्स चाहिँ अलिकति भन्नु पनि मन लाग्यो होइन।
ठिक छ।
सो यो गेममा चाहिँ this game was यमालको चाहिँ 100th अपियरेन्स फर बार्सिलोना र सेमी 17 वर्ष, अनि
त्यही त भने 17 वर्ष
17 वर्षमा अनि
गोल गरेपछि चाहिँ च्याम्पियन्स लिग सेमी फाइनलमा गोल गर्ने यङ्गेस्ट प्लेयर पहिला एम्बापे रहेछ।
सबसे कान्छो, सबसे कान्छो
ए
सो एम्बापेलाई नै उछिनेर अब यमाल भए, अब प्रोडिजी होइन, हजुर
च्याम्पियन्स लिगको,
च्याम्पियन्स
च्याम्पियन्स
च्याम्पियन्स लिगको
लिगको सेमी फाइनलमा
लिग होइन, च्याम्पियन्स लिगको सेमी फाइनलमा ओ there you go होइन। सो एम्बापे रहेछ अगाडि, हो नेक्स्ट लेभलै छ यो।
यो सेन्सेसन हो। यो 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 हामी भन्छौँ नि जहिले पनि, मेसी सिद्धो, रोनाल्डो सिद्धो, कोही आउला किन नआउने क्या, जन्मिन्छ क्या। हालान्ड जन्मिरहेछ, हालान्ड गोल हाने हानेछ, एम्बापेले हाने हानेछ, यो केटो यस्तो नयाँ खतरा आछ। यो सँगसँगै स्पेनको अर्को त्यो निको विलियम्स, त्यो विलियम्स अर्को खतरा छ केटा, यिनीहरू नेसनल टिममा क्या मिल्छन्, साथी साथी छन् होइन।
ओ
सो there is there निस्किन्छ क्या, प्लेयर जन्मिहाल्छ नि यार।
निस्किन्छ।
ल दुइटैलाई म एउटा क्वेसन गर्छु त, च्याम्पियन्स लिग एन्ड गरौँ, अगाडि बढौँला। सो सान सिरोमा इन्टरलाई जित्न सजिलो कि पिएसजीको होममा आर्सनलले पिएसजीलाई जित्न सजिलो, के लाग्छ? ल दाइबाट सुरु गरौँ त।
अब आर्सनलले चाहिँ अब जुन अब प्रिमियर लिगमा चाहिँ अब उनीहरूको आउटै भनौँ अब, तर अब उनीहरूले चाहिँ अब च्याम्पियन्स लिगलाई नै फोकस गरिरहेको छ, 100% दिने भयो।
अब छैन भन्ने 100% दिन्छ त्यसो
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ आर्सनलको चाहिँ चान्सेस धेरै देखेको छु मैले चाहिँ।
चान्सेस देख्छ है
प्लस मैले यो कसरी पनि सोधेँ भने स्टेडियम वाइज, त्यो स्टेडियमको फ्यान कल्चर वाइज होइन, अस्ति पनि पिएसजीको त्यो अल्ट्राजहरू आएर पुरै गरिरहेको थियो, जब कि आर्सनलको त्यो टिफो पनि अलिकति क्रिटिसाइज भयो, के ल्यायो त्यस्तो भनेर होइन।
इन्भाइरोमेन्ट।
आउँ दाइको थट के छ त्यसमा
तर कल्चर वाइज चाहिँ मिलान हो गाह्रो, कल्चर वाइज, किन त्यो
है?
कल्चर हो यसो
कल्चर वाइज त एसी मिलान, इन्टर मिलान त हामीले अहिलेदेखि सुने होइन नि
त्यो कस्तो
हो
त्यो।
दामी क्या त्यो कल्चर, लाइक एउटै स्टेडियम अनि उसको होम गेममा उसको धेरै फ्यान, उसको होम गेम, त्यो पागल कुरा हो के।
अनि त्यो मिलान त दुइटाको सही हो, सही हो होइन, अब दुइटा
सानसिरो पनि भत्काएर फेरि बनाउनु लागेको छ, समथिङ न्युज छ होइन।
या त्यही छ। सो त्यो चाहिँ हो
सो ओके, अमन दाईको के छ, के कसले के गर्ला त पिएसजी?
मेरो विचारमा इन्टर पुग्छ फाइनल, मेरो विचारमा इन्टर पुग्छ, पिएसजी पनि पुग्छ होइन। So I want to see Inter versus PSG in the final. मेरो इच्छा चाहिँ, अब मेरो इच्छा अनुसार हुन्छ भन्ने त छैन होइन, बट किन बार्सिलोना एक्सलेन्ट खेलिरहेछ, बार्सिलोनाले 1-0 मात्रै जित्यो भने जित्दिएको होइन, जे पनि हुनसक्छ।
छैन
बट इन्टर जुन प्रकारको यसपालिको फुटबल खेलिरहेछ, I believe एउटा छुट्टै स्पार्क छ इन्टरसँग।
Okay okay okay. So after Jose Mourinho, Inter Milan maybe this time might होइन।
Might be yeah Simone Inzaghi छ
okay, मिलिटोले गोल हानेको थियो फाइनलमा, 2 गोल हानेको थियो क्यार।
त्यति बेला मिलिटा
सो अब लागौँ हामी युरोपातिर होइन। Let's keep it short. Europa यहाँ म एज एन आर्सनल फ्यान तनाव चाहिँ के हो भने यहाँ युनाइटेडले नि बिग डिफ्रेन्सले जित्यो, टटनमले पनि बिग डिफ्रेन्सले जित्यो। अब यिनीहरूको होइन आइदर अफ देम विनिङ, र being an Arsenal fan I can maybe see United winning Europa, किनभने जितिरहेको टिम हो।
आफ्नो टिमले चाहिँ केही जित्दैन
टटनमले चाहिँ नजितोस् भगवान्, यहाँ फेरि आफू आउट भएर उनीहरू फाइनल पुग्यो भने एउटा न एउटाले जित्यो के,
होइन। अब यहाँ त यो युरोपा लिगमा त म्यान्चेस्टर युनाइटेड भर्सेस टटनम होला जस्तै सिचुएसन भइसक्यो क्या।
लगभग लगभगै छ 70-80%।
दुइटै इङ्ग्लिस टिम चाहिँ फाइनल पुग्ला जस्तो सिचुएसन छ। अब युनाइटेड फ्यानहरूको लागि चाहिँ because United is such a big team, र म चाहिँ के भन्छु भने युनाइटेड चाहिँ युरोपमा हुनुपर्छ, नभए त्यो फुटबललाई नै घाटा हो क्या।
हो।
त्यो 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 फ्यान कल्चर जुन छ नि त्यसलाई घाटा हो क्या। हामीले के बुझ्नुपर्छ भने तेरो आर्सनलभन्दा माथि फुटबल हो क्या, मेरो लेस्टरभन्दा माथि फुटबल हो क्या, अनि अनिलले खेल्ने देशको नेपालको फुटबलभन्दा माथि चाहिँ फुटबल हो नि त।
ट्रु।
फुटबल छ र हामी सबै तिनजना यहाँ गफ गरे हो नि त। त्यो फुटबल बाँच्नको लागि चाहिँ म्यान्चेस्टर युनाइटेड चाहिँ हुनुपर्छ क्या, युरोपमा हुनुपर्छ क्या।
एकदम एकदम राइट। म्यान्चेस्टर हुनुपर्छ।
सो यसले युरोपा लिग जित्यो भने त त्यो त च्याम्पियन्स लिगमा क्वालिफाई हुन्छ यार। त्यो पछि त्यहाँ अरू नयाँ प्लेयर आउँछ, अरू नयाँ टिम थपिन्छ, अनि एउटा एक्साइटमेन्ट हुन्छ क्या। सो मलाई चाहिँ यी दुइटा इङ्ग्लिस टिम चाहिँ फाइनल पुग्दियोस् भन्ने छ।
हुनुपर्छ, किनभने म्यान्चेस्टर युनाइटेडको त कुरा गर्दाखेरि चाहिँ फ्यान फलोइङमा त म्यान्चेस्टर युनाइटेड जस्तो त है, झन् त्यो पनि अझ एसियन कन्ट्रीमा यति धेरै छ दाइ होइन।
अबै छँदै छैन,
पहिला पहिला त अझ के अरे एउटा एसियन प्लेयर हुन्थ्यो नि म्यान्चेस्टरमा त,
जहिले पनि हुन्छ नि,
हो नि,
जहिले हुन्थ्यो, जहिले हुन्थ्यो।
जहिले हुन्छ, पार्क
पाक्जी सुन त्यो
अनि
जिसुनदेखिको सबैजना हो नि।
त बिग बिग गेम प्लेयर बनाइदियो फर उसले।
कागो किनभने फ्यान फलोइङ अब जुन टिमले अब एउटा प्लेयर लिएर आइरहेको छ, त्यसपछि जुन टिमले म्यान्चेस्टर युनाइटेड त्यति विश्वास गरेर खेलाइरहेको छ होइन, कस्तो खालको खतरा हुन्थ्यो क्या।
सही सही त्यही नि।
तर मलाई चाहिँ एसियन कन्ट्रीबाट जुन पहिला पहिला प्लेयरहरू म्यान्चेस्टरमा खेल्दाखेरि चाहिँ मलाई त एकदम खुसी क्या। अब म त फेरि म्यान्चेस्टरको फ्यान हो है फेरि, बच्चादेखि नै हो।
ओके,
जब मैले चाहिँ डेभिड बेकमलाई चिनेँ नि दाइ, त्यहाँदेखि चाहिँ मैले इङ्ल्यान्ड र म चाहिँ म्यान्चेस्टर युनाइटेडको फ्यान भएको खासमा चाहिँ होइन।
बास, म्याच नाइस नाइस,
अनि त्यहाँबाट चाहिँ मैले त पहिला बच्चामा त म्यान्चेस्टर युनाइटेडको सबै जर्सी किनेर लाउँथेँ दाइ, लङ पनि हाफ पनि होइन, सिजन सिजनमा नयाँ नयाँ जर्सी आउने है, अनि त्यतिखेर चाहिँ किनिहाल्ने क्या।
बास।
पहिला पहिला 2 सिजनमा एउटा नयाँ आउँथ्यो नि सुरु सुरुमा।
त्यो भोडाफोन भयो होइन दाइ,
हो
त्योभन्दा अगाडि सार्प थियो तिनीहरूको, सार्प थियो, भोडाफोन थियो।
साफ हो सब लगाएँ मैले।
ए राख्नु भएको छ दाइ?
एक दुईवटा छ होला।
खोजेर राख्नु न, त्यो राख्नुपर्छ त्यो।
यस्तो हुन्छ नि, त्यस्तो फ्यान थियो क्या पहिलादेखि नै होइन।
सही सही।
अहिले आएर अलिकति टिमको त्यस्तो ब्यालेन्स चाहिँ छैन अलिकति।
यो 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 टटनमको सेमिफाइनल चाहिँ त्यो नर्वेको क्लबसँग भइरहेछ क्या, बोडो समथिङ छ यो, होइन होइन।
पपुलेसन कुरा।
सो यो टिम चाहिँ अचम्म के रहेछ भने त्यसको मैले एक्ज्याक्टली कोचको नाम बिर्सेँ, अनि त्यो सानो एउटा क्लिप आइरहेको थिएँ, हेरिरहेको थिएँ। सो उसको कोचले अहिले त्यहाँ अचम्म त्यहाँ रोजनबर्ग चाहिँ सबभन्दा ठुलो टिम हो क्या त्यहाँको। त्यो ठुलो टिमहरूलाई पनि माल्मो रोजनबर्गहरूलाई पनि पछाडि पारेर यो टिमले लिग जित्नेदेखिको सबै चिज भइरहेको छ। अनि
ओके।
ओके।
युरोपमा सेमिफाइनल पुग्यो। त्यसको कोचले लाइफमै इन्टरभ्यूमा केहीमा पनि नि विन भन्ने शब्दै भन्दैन रहेछ कि,
ए
ए
त्यो शब्दै नभन्ने क्या। We're here to play good football, everybody should be in harmony. एउटा टिम छौँ, फ्यामिली छौँ, हामी खेल्ने, हामी दामी खेल्ने, खेल्ने रिजल्ट ल्याउने हो, मलाई जित्नलाई होइन। त्यो फिलोसफीले अनि त्यसले त्यो इन्टरभ्यू लिने मान्छे हो र भनेर त्यसले चेक गरेर क्या 5-6 वर्ष अगाडिदेखिको कहिले पनि लाइफमा उसले लिगै 4 चोटि जितिसकेन, एकचोटि पनि भनेको छैन रहेछ कि we won, we win, we will win, no we will play good.
वाह।
Good football, good फुटबलमा विनिङ आइहाल्छ,
आइहाल्यो हो नि,
आइसक्यो क्या, आइसक्यो
आइसक्यो त्यहाँ विनिङ
एक्ज्याक्टली।
क्या त्यहाँनिर।
भन्नै परेन।
त्यो गजबको फिलोसफर रहेछ क्या यसको कोच। फेरि म आज पढेँ त अरे यो त सही मान्छे रहेछ त यार भनेर
ओके
आज हामीले जित्नुपर्छ भन्ने होइन कि आज तिमीहरूले राम्रो फुटबल खेला, राम्रो फुटबलमा त त्यहाँ जितले नै राम्रो भइहाल्छ।
अनि होइन, यस या एकदमै त्यसको रिजल्ट आइसक्यो कि त्यस्तो रहेछ।
ओके। अब यहाँ एउटा रमाइलो कुरा के छ भने चेल्सी पनि त्यस्तै भइरहेको छ यार।
चेल्सीले पनि कप जित्छ, आर्सनलले केही जित्दैन, चेल्सीले पनि कप जित्छ
म त पर्सि भोलि बिहान पर्सि बिहान पूजा लगाउँछु दाइ।
है। कन्फरेन्स लिगमा चेल्सीले अब 4-1 अग्रता, त्यसपछि बेटिस क्या, अब युनाइटेडले निकाल्यो एन्टोनीलाई। बिचरा युनाइटेडको अहिलेको करेन्ट म्यानेजमेन्टदेखिको घर नै पो एकदम दूषित भएको रहेछ त।
ट्रु।
एन्टोनी झुर होइन रहेछ नि त, उसले त प्रुभै गरिदियो त।
हो
एउटा राम्रो फिलोसफी त के अरे ऊ सिनारियो थाहा पाएको छस् तैँले?
हो, 7वटा टिम च्याम्पियन्स लिग खेल्न सक्ने।
नाइ नाइ नाइ, यो एन्टोनीको if Antony Real Betis final पुग्यो, रियल बेटिसले कन्फरेन्स लिग जित्यो, कन्फरेन्स लिग जित्यो फाइनल, उसले युरोपा लिग युनाइटेडबाट पनि पुग्ने जति मेडल पाउने जति गेम खेलेको छ क्या।
अँ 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 अँ
सो उसले यदि युनाइटेडले जित्यो भने ऊ मेडलको लागि वर्दी छ क्या।
ए नाइस।
सो उसले त्यहाँ पनि मेडल जित्न सक्छ, लाइफमै संसारमै पहिलोचोटि हुने होला क्या त्यो
ए
ओ
भयो भने क्या।
ए
सो उसले पुग्ने मात्रामा गेम खेलिसकेको छ क्या। कतिवटा मिनिमम गेम खेल्नुपर्छ तिमीले लिग जित्न, कति न यङ यङ केटाहरू मेडल पाउनलाई।
अँ टाइट मेडल पाउनलाई।
सो मेडल पाउने जतिको गेम उसले युनाइटेडबाट खेलिसकेको रहेछ क्या, किन ऊ त लोनमा हो नि त रियल बेटिसमा त।
ए ए ओके हो।
अनि उसले यो कन्फरेन्स लिग किन खेल्न पायो भने म्यान युनाइटेड त युरोपा लिगमा हो, यो टुर्नामेन्ट उसले खेलेकै थिएन म्यान युनाइटेडबाट, त्यस कारण यो टुर्नामेन्ट खेल्न पायो, कप्टाइ भएन, खेल्न पायो।
अँ अँ कपटाइ भएन नि त।
अजिबको सिचुएसन क्या।
त्यही भने क्या मजा भने दुवै हातमा लड्डु। सो एन्टोनीको स्ट्याट पनि दामी छ क्या। युनाइटेडमा उसले 96 गेम खेल्यो, 17 गोल्स एन्ड असिस्ट मात्रै होइन। अब यता रियल बेटिस सिफ्ट हुनासाथ 19 गेममा 10 गोल एन्ड असिस्ट के अब।
है हिजो भर्खरको गोल त्यसको हेरेको, cutting back to the left foot र त्यो मोहम्मद सालाले हान्ने कुनाको गोलवाला, म त्यो रियल बेटिस फ्यानहरूले तँ अब बस्नै पर्छ बस्नै पर्छ भनेर भनिरहेको छ कि त्यसलाई।
ए
लाइक फर अ प्लेयर तिमी आफू कतिवटा 4-5वटा क्लब नेपालकै ठुलोमा खेल्यो नि त, त्यो कुनैमा फ्याट्ट जाने बित्तिकै थाहा हुन्छ या तिमीले म्यानेजमेन्ट भेट्दा त के हुन्छ अनिल?
यसो कहिले कहिले के हुँदो रहेछ भन्दा अब जस्तै अब आफूले हान्दा होस् अरू अरूले हानेको बल हुन्छ नि, त्यो बल चाहिँ त्यो पोस्टमा नजाँदै पहिला त्यो बल जाने स्टाइलले नै अब गोल भयो है भन्ने चाहिँ पहिल्यै के त्यस्तो खालको चाहिँ भाइब र त्यस्तो खालको सिनारी देखिन्छ पनि।
ओके ओके ओके,
तर कति कुराहरू चाहिँ मैले चाहिँ अब मैले आफैले हानेको गोल पनि हान्दाखेरि चाहिँ गोल भयो पहिल्यै के हान्ने थाहा त्यस्तो त्यो चाहिँ थाहा हुन्छ दाइ त्यो चाहिँ होइन।
पहिले हान्ने बित्तिकै थाहा भइसक्यो त्यो कन्ट्याक्ट हुँदाखेरि नै
अब कहिले कहिले अब ऱ्यान्डमले हान्दाखेरि चाहिँ अब कहिले डिफिट होला के होला त्यो चाहिँ हुन्छ, तर एज अ पर्फेक्ट हान्यो भने ल गोल भयो भन्ने खालको चाहिँ पहिल्यै हुन्छ कि। कति कुराहरू त एउटा मलाई कस्तो पनि भएछ भने बल जाँदै जाँदै म सेलिब्रेसन गर्न पछाडि फर्केको पनि छु के, छैन के,
बल छिरिसकेको छैन।
ए
त्यो त्यस्तो खालको त्यो पनि छ कि एक दुईचोटि सिनारी त्यस्तो पनि मिलेछ मेरो।
तर अब अर्को क्वेसन चाहिँ जस्तो एन्टोनी म्यान युनाइटेडमा खेल्न सकिरहेको छैन, ऊ ठ्याक्क चेन्ज भयो रियल बेटिस गयो, फ्रेस इन्भाइरोमेन्ट, उसलाई चट्ट मजाले खेल्न पाएको छ, सायद त्यहाँको म्यानेजमेन्टले उसलाई रेस्पेक्ट गर्यो कि त तगडै प्लेयर होस् है त खेलेर देखा भन्यो कि, तिम्रो यहाँहरू 4-5वटा क्लबमा खेल्दाखेरि त्यस्तो चेन्ज गर्दाखेरि त्यस्तो हुन्थ्यो?
हो हो हुन्छ नि दाइ। कस्तो एउटा कस्तो हुँदो रहेछ एउटा प्रोफेसनल फुटबल प्लेयरहरूलाई चाहिँ कति प्लेयरहरूले चाहिँ किन क्लब चेन्ज गरिरहेको भन्ने पनि हुन्छ नि त। तर किन भन्दाखेरि चाहिँ तपाईँ जहिले पनि अलिकति नयाँ ठाउँमा गएर पनि खेल्न खोज्ने रहेछ कि। अब जस्तै अब हामीले पनि एउटै टिममा खेलिराख्दाखेरि नयाँ टाइम जाँदाखेरि त्यहाँ चाहिँ पर्फर्मेन्स राम्रो गर्नुपर्छ, अर्को खालको उसो भन्छ कि त्यति जाने मात्रै होइन, त्यहाँ गएर चाहिँ मैले राम्रो खेल्नु पऱ्यो, राम्रो ट्रेनिङ गर्नु पऱ्यो, त्यो म्यानेजमेन्टसँग चाहिँ राम्रो कम्प्याक्ट हुनु पऱ्यो भन्ने खालको हिसाबले त्यहाँ जाँदाखेरि चाहिँ गेममा पनि चेन्जेस चाहिँ आउँछ दाइ, छुट्टै भाइब हुन्छ क्या।
Okay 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 okay
अनि किनभने हामीले चाहिँ त्यो कुराहरू देखिरहेको छु र कति युरोपियन प्लेयरहरूले चाहिँ अब टिम पनि चेन्ज गरिरहेको देख्छौँ नि त हामीले। त्यो चाहिँ अभियसली नयाँ ठाउँमा गएपछि नयाँ एनर्जी चाहिँ आउँछ, फेरि आउँछ।
आउँछ। कहीँ क्लिक भइरहेको छैन भने सिफ्ट हुँदा राम्रो है।
हो। अनि अर्को कुरा के हुन्छ भने कहिले कहिले हामी गेम खेलिराख्दाखेरि हाम्रो पर्फर्मेन्स त्यस्तो राम्रो हुँदैन नि त है।
ठिक हो।
आज मैले गरिरहेको छु जस्तो गर्छु भइरहेको छैन, अनि मैले यो हान्दाखेरि मैले जुन तरिकाले हानिरहेको छु पोस्टमा गइरहेको छैन भन्दाखेरि चाहिँ कहिले कहिले हुन्छ नि, कहिले कहिले बेन्चबाट नि स्टार्ट गर्नुपर्ने रहेछ क्या।
भइरहेको छैन।
अनि कति कुराहरू चाहिँ म आफैले नै कुरा गर्थेँ कि म आज खेल्दिनँ, म पछि बरु सेकेन्ड हाफ खेल्छु भने हो।
छिर्छु पछि।
त्यसरी नै म चाहिँ आइरहेको थिएँ दाइ पहिला। किन म कहिले पनि भन्ने कि मलाई आज सेटमै खेलाउनुपर्छ भनेर, तर हो त्यो जुन दिन लागेको दिनमा चाहिँ जताबाट हाने पनि गोल भइरहेको छ अनि त्यो आफ्नो ठाउँमा छ।
Okay, true,
तर कहिले कहिले अब पर्फर्मेन्स राम्रो हुँदैन नि त, गरिराख्ने कुराहरू पनि भइरहेको हुँदैन। त्यो हिसाबले चाहिँ मैले चाहिँ एक दुईचोटि मैले बेन्चबाट पनि ट्राई गरेको छु दाइ।
nice nice. Change in scenario, change in environment, जापै। ल
अघि एउटा मैले ठ्याक्क अस्ति हेरेको थिएँ होइन, मिखिटारियन त टक्क लाएर इन्टर मिलानमा रहेछ, धेरै भयो, मैले त यादै गरेको थिइनँ होइन यो च्याम्पियन्स लिगमा।
धेरै वर्ष भइसक्यो।
अनि अस्ति गेम हाइलाइट हेरेर थिएँ ल भनेर कि, अनि त्यो पनि कस्तो इक्जाम्पल भने एलेक्सिस स्यान्चेज र मिखिटारियनले क्लब स्वाप गरे हो नि त, ऊ पनि उता फ्लप भयो, ऊले पनि यता सकेन होइन। अनि यही केसमा भन्न खोजेँ कि मैले when you change a club, नयाँ इन्भाइरोमेन्ट नयाँ हुँदो रहेछ कि। अनि कति खेलाडीहरू लोनमा जान्छ अनि they find themself there, अनि त्यहीँ बस्न खोजिदिनेहरू पनि त सिनेरियो हुँदो रहेछ नि त होइन।
हुन्छ,
सो अब हामी एक घन्टा चाहिँ हान्यौँ दाइ होइन, अब यो अलिकति ऱ्यापअप गरौँ।
अब सिद्धियो। अब
Let's just talk about few.
यस्तो अनि एकजनालाई बधाई दिउँ, ह्यारी केनलाई।
अब यो हजुर, ओहो ह्यारी केन हो बिचरा यार।
ह्यारी केनलाई बधाई दिउँ। बुन्डेसलिगा अब यसपालि बायर्न म्युनिखले जितिसक्यो, दुई तिनवटा खेल बाँकी हुँदा हुँदै पनि उसको करियरको पहिलो मेजर ट्रफी, इन्डिभिजुअल ट्रफी त टन्नै जितेको मान्छे हो, हाइएस्ट स्कोरर सधैँ भइरहने एक्सेलेन्ट प्लेयर। यसपालि फाइनली बुन्डेसलिगा जित्नु भएको छ। मोस्ट प्रोबब्ली नेक्स्ट सिजन योभन्दा अरू कपहरू पनि जित्नु होला। We wish him all the very best.
तर फेरि
नेपालको पूर्व कप्तानबाट इङ्ल्यान्डको हालका कप्तानलाई जाओस् न सन्देश, यो पो हो त दाइ।
यस्तो छ अब एज अ फुटबल प्लेयर होइन, अब जहिले पनि ट्रफी जित्ने चाहना हुन्छ, वर्ल्ड कप जित्ने चाहना हुन्छ।
Okay,
जस्तै अब हामीले साउथ एसियनको टिममा छौँ भने हामीले साफ च्याम्पियनसिपको ट्रफी जित्ने हाम्रो चाहना हुन्छ।
yes,
सेम लाइक एज अ प्लेयरले जुन अब ट्रफी नजितिराख्दाखेरि चाहिँ मैले कतिजना प्लेयरहरू युरोपियन प्लेयरहरू देख्दाखेरि चाहिँ बायर्न म्युनिकमा चाहिँ गयो भने ट्रफी जित्ने भन्ने एउटा हुन्छ नि, त्यो हिसाबले पनि बायर्न म्युनिक जान खोज्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
okay, okay,
मैले त्यस्तो देखिरहेको छु। त्यही भएर अब ह्यारी केनले जुन अब ट्रफी जितेछ, अब कङ्ग्रेचुलेसन होइन।
एकदम
मेन कुरा एउटा एज अ प्लेयरले खुसी भन्ने नै एउटा ट्रफी हो। आफ्नो ठाउँमा पैसा कति लिने आफ्नो ठाउँमा छ त्यो, तर सबैभन्दा इम्पोर्टेन्ट भनेको ट्रफी हो क्या।
एकदम सही,
मेरो प्रोफाइलमा चाहिँ अब त्यो आउने भयो भन्ने टाइपको चाहिँ हुन्छ क्या दाइ होइन।
एकदम सही हो,
त्यही भएर ट्रफी भनेको त्यस्तो इम्पोर्टेन्ट चिज हो क्या।
एकदम सही, नाइस। लाइक अब इम्पोर्टेन्टमा हाम्रो लिगमा के बाँकी छ अब?
हो लिगमा छ नि त। अब एउटा रमाइलो पोइन्ट चाहिँ के छ भने अस्ति मैले एउटा ठ्याक्क ऊ हेरेको थिएँ कि त्यो लाइक यो फुटबल स्पोर्ट्सको पेजले हालेको थियो। सो मेसी रोनाल्डोको टिम आफ्नो रेस्पेक्टिभ कन्ट्रीको कपहरूबाट एकैचोटि निस्क्यो उनीहरूको टिम होइन। अनि रोनाल्डोको चाहिँ एउटा दामी लास्ट मिनट किक हान्न रहेछ, तर he tries his best.
सक्यो,
So त्यहाँ 1-3-1ले हार्यो।
मेसी हारेको हो यो,
सो यो टिमले
यिनीहरू पनि सेमिफाइनलमै हार्यो, रोनाल्डोहरू पनि सेमिफाइनलमै हार्यो, यता एएफसीमा हार्यो, ऊ चाहिँ एमएलएसको त्यहाँको उताको च्याम्पियनसिप कन्काकेफकोमा हार्यो।
उनीहरू पनि हार्यो होइन। हजुर, ओके। इन्टर मायामी भ्यान्कुभरसँग हार्यो अनि that was CONCACAF Champions Cup semi final.
त्यही त,
Al Nassr versus कावासाकीको गेममा चाहिँ 3-2ले हार्यो AFC Champions League semi final.
या यो चाहिँ फर्मिनोहरूको टिमले जित्यो फेरि।
यस, फर्मिनोले उचाल्यो है। सो that is that. अब दुईजना
अब तर हामीले बधाई दिनु पऱ्यो त इङ्ग्लिस प्रिमियर लिगमा त लिभरपुलले जितेको नि त बधाई त दिनु पऱ्यो, बधाई दिनु पऱ्यो।
जित्ने बधाई दिनुपर्ने, गार्ड अफ अनर दिनुपर्ने छ यहाँ, कम तनाव छ दाइ, बधाई मात्र दिएर त भइहाल्थ्यो नि यसो गरेर।
अनि अब हाम्रो होइन, सो यो रेड कार्ड ड्रिबल्सको फर्स्ट एपिसोडमा हामीले प्रेडिक्सन गरेको थियौँ अनिल, होइन, कि कसले के के भनेको थियो जित्यो।
हजुर।
त्यो क्लिप छ केटा, त्यो क्लिप छ भने यसो हेरौँ। यहाँ भ्यान्डाइक र सालालाई त ठुलै बधाई छ, आर्ने स्लटलाई बधाई छ।
तर लिभरपुलको यो फ्यान कल्चर चाहिँ मैले बब्बाले लाग्छ के।
होइन, एकदमै किनभने मैले जब मैले प्रिमियर लिग मैले हेरेँ नि जुन बच्चादेखि नै, तर लिभरपुलको त्यो रेड कलरमा छ नि यस्तो बवाल के अरे अहिलेसम्म पनि क्या, हजुर हारोस् जितोस् त म है।
गजब। त्यो अनि त्यो एनफिल्डको उनीहरूको ग्राउन्डको क्या, त्यो ग्राउन्ड
अनि म लिभरपुलमा नि गएको दाइ थिएँ होइन, म गएँ, तर म गेम स्टेडियम बाहिर चाहिँ गएँ, तर गेम चाहिँ हेर्न पाइनँ होइन। तर त्यहाँको त्यो फ्यानको बाहिरै क्या उनीहरूको आफ्नै गीत छ क्या दाइ क्या, सङ छ नि यस्तो मजाले गाउने क्या
है छ भयङ्कर फेमस song हो नि,
You never
है।
you will never walk alone.
walk alone.
होइन, हाम्रो उयो हेर्नु पऱ्यो, यो वर्षको सुरुवातमा हामीले प्रेडिक्सन गरेको थियौँ, प्रेडिक्सन
त्यो क्लिप छ सार्थक, त्यो प्ले गरौँ न एकचोटि, यसको क्लिप बनाए भाइ।
लिभरपुल 1 ल होइन, सो लिभरपुल 1 सिटी 2 होइन, सिटी 2 आर्सनल 3 है, आर्सनल 3। फोर्थमा चाहिँ यो सक्दैन युनाइटेडले।
भिला, मलाई भिला आउँछ जस्तो लाग्छ, तर
टप 6 चाहिँ।
एस्टन भिला किन आउँदैन भने त्यसले च्याम्पियन्स लिग खेल्नुपर्छ कि, न्यु क्यासलको चान्स छ ल।
प्रेडिक्सन गरेका थियौँ कि त्यहाँ एकजना मान्छेले मात्रै लिभरपुलले जित्छ लिग भनेर भने त्यो मान्छे को रहेछ क्या, संसारभरि एकजना मान्छे रहेछ, त्यो मान्छे देशमा रहेछ, त्यो मान्छेले चाहिँ म्यान्चेस्टर सिटी या आर्सनलले होइन लिभरपुलले चाहिँ लिग जित्छ भनेको थियो अरे त्यो मान्छेले।
को को अब छोडिदिनु दाइ भन्ने कि आउँदैन बनाएर हेर्नु होला। ओके,
त्यो मान्छे को रहेछ, क्लिप हेर्न पाए तपाईँले
यहाँ क्लिप अपलोड भइरहेको छैन अरे, सो हामी यो पोस्ट प्रोडक्सनमा चाहिँ हाल्छौँ।
सो अडियन्सले बुझ्नु पऱ्यो, एकजना मान्छेले चाहिँ संसारमा
ओके, सो हेरे यसरी अमन दाइले भन्नुभएको थियो होइन, I think त्यो हाम्रो सोसियल मिडियामा होला त, कलर्स अफ the के अरे रेड कार्ड रेबलमा खोल्छु नि त म यहीँबाट।
फर्स्ट एपिसोड ठिक छ, ठिक छ, त्यो थियो। सो मैले चाहिँ मेरो प्रेडिक्सन चाहिँ अनि लिभरपुलले लिग जित्छ, Man United Man City second हुन्छ, आर्सनल थर्ड हुन्छ, फोर्थमा म्यान युनाइटेड भने त्यहाँ म्यान युनाइटेडले त गुखाइदियो यसपालि होइन, बर्बाद गरिदियो।
हजुर सेकेन्ड हजुर
लामै
तर तिनजना यदि मलाई चाहिँ स्टिल पनि के छैन अनिल, जुन 2-3 पोइन्टको डिफ्रेन्स छ आर्सनल र सिटी बिच, still City will go up than Arsenal भनिसक्यो।
हजुर
सो 1मा लिभरपुल भइसक्यो, सो 2मा
ल मैले भेटेँ है,
I go strongly with Man City अनि त्यसपछि लिभरपुल।
so यहीँ हेर्दै हामी मरिगयो है यो,
मणिको म्यान सिटी लिभरपुल,
अनि मलाई
त्यहाँ प्ले गरिदिइसकेको रहेछ।
आर्सनल।
ल प्ले गर नि त, त्यहाँ तानिदिउँ नि त मेन स्क्रिनमा, त्यहीँ हेरिदिउँ। हो ओके, ए त्यो टाइम लाग्छ, यहीँ हेरिदिन्छु, ल छोडिदियो, हटाइदियो हुन्छ।
यो हटाउन यसले यहाँ पत्ता लगाइसक्यो,
यहाँ प्ले गरिदिइसकेँ मैले, सो म यहीँबाट प्ले गरिदिन्छु।
त्यो हटाइदियो हटाइदियो।
ल हटाइदियो हटाइदियो यसलाई सुरुदेखि।
यो सानो क्लिप पनि हो, ठिक्क छ क्या यो। अनि
मेरो टप फोर चाहिँ like I go
टप फोर
मणिको है यो चाहिँ Man City first, Liverpool,
strongly with Man City अनि त्यसपछि लिभरपुल। अनि मलाई
Tottenham fan हो नि त।
ए
आर्सनल भन्दा पनि टटनम थर्ड आउला।
okay, Arsenal fourth.
Arsenal
किन सिटीले नै जित्छ है, रमाइलो गरिदिउँ न।
तर
लिभरपुल 1 ल
यसको क्लिप बनाइ मै रहेछु कि
होइन, सो लिभरपुल 1 होइन, सिटी 2, आर्सनल 3 है, आर्सनल 3। फोर्थमा चाहिँ सक्दैन युनाइटेड।
भिला, मलाई भिला आउँछ जस्तो लाग्छ तर
भाइ युनाइटेडले सक्दैन भन्ने हो नि।
टप सिक्स चाहिँ।
एस्टन भिला किन आउँदैन भने त्यसले च्याम्पियन्स लिग खेल्नुपर्छ कि। So I go for Liverpool 1, City 2, Arsenal 3, Man United 4।
ल
Arsenal, Man City, Liverpool, Tottenham.
केही मिलेन तेरो त, के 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 के
ल
अलिकति माथि त
दाइलाई पनि धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन दाइ।
मेरो टप फोर चाहिँ।
कडा हो नि।
लिभरपुल धेरैले सोचे होइन क्या।
किनकि अब सुरुमै स्टार्ट गर्दाखेरि तपाईँले जुन तपाईँको प्रेडिक्सन गर्नुभयो नि, त्यो त पहिलो पहिलोको पर्फर्मेन्स हेरेर गर्ने हो नि त, त्यसले गर्दा ठ्याक्क दाइको यस्तोमै राम्रो लाग्यो मलाई, खुसी लाग्यो दाइ।
अफकोर्स अफकोर्स
होइन किनभने एउटा जित्छ एउटाले जित्छ भन्न चाहिँ पाइयो, तर त्यो एउटा टप फोरको नै अब म्यान्चेस्टर बाहेक त होइन
या अनि त युनाइटेड ब्याक तिनवटा मिल्छ क्या, त्यहाँ मिल्छ क्या अझै साँच्ची नै ढाँटे होइन, किनभने आर्सनलको रिदम चिप्लिसक्यो क्या,
मिल्छ, मिल्यो नि त।
हो
अस्ति त्यसै गेम हारे होइन क्या, रिदमै चिप्लिया छ। अब एक गेम उसले हार्ने र सिटीले जित्ने बित्तिकै अनि के भएको छ भने, किन सिटीले जित्छ भने डिब्रुइनको लास्ट भनेर अस्ति अनाउन्स भयो,
माथि तल।
ए
त्यसलाई फर्स्ट त भएन, सेकेन्ड त पारेर जान्छ नि त्यसले, त्यसको गेमै कति चेन्ज भएको थाहा छ डिब्रुइनको अस्तिबाट, त्यसलाई त्यो लास्टमा 4 गेम चाहिँ मासाला म ठोकेर जान्छु भन्ने भएको छ कि, हुन बेर छैन।
त्यो लास्ट भनेपछि त्यो जो साथै आउँछ होइन।
यस ल
सो अब लास्ट दुईवटा कुराहरू एन्ड गरिहालौँ। La Liga is getting interesting. अब यहाँ 4 गेम बाँकी छ लालिगामा।
एकदम
सो 4 पोइन्टको ग्याप हो, there you go on the screen. 4 पोइन्टको difference छ रियल मड्रिड र बार्सलोनामा। यिनीहरूको के हो कि यो कसरी कसरी तानिहाल्छ, दुईजना माथि पुगिहाल्छ। रियल मड्रिड पनि राम्रै फर्ममा छ। सो अगाडिको 4वटा गेम ब्याक टु ब्याक जितेको छ। बार्सलोना पनि अलवेज गुड फर्म।
र this is getting exciting. There you go, त्यो छ। अब नेक्स्ट अप चाहिँ एल क्लासिको बाँकी छ भनेपछि त्यसले डिसाइड गर्छ।
डिसाइड गर्ने।
अनि अब होइन बार्सिलोनाको एउटै गाह्रो कुरा चाहिँ उनीहरू सेमी फाइनलमा पनि भएको च्याम्पियन्स लिगकोले गर्दाखेरि चाहिँ प्लेयरहरू ब्यालेन्स गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो हो, तर they are playing beautiful football
ब्यालेन्स गर्दा पनि गाह्रो हुन्छ। किनभने अब एउटै म्याचमा मात्रै फोकस गर्ने भएको भए चाहिँ भन्न सकिन्थ्यो।
हुन्थ्यो।
अब दुइटामा चाहिँ अब च्याम्पियन्स लिग पनि अब इम्पोर्टेन्ट छ, अब यता झन् अब इम्पोर्टेन्ट हुने भइहाल्यो, हुने भयो।
रियल म्याड्रिडसँग लिग त हुने नै भयो, सो त्यो इन्ट्रेस्टिङ छ। अब अर्को भनेको इटालियन लिग हो,
एकछिन आउँदा एउटा सानो जोडिहालेँ, जाबी अलोन्जोलाई चाहिँ अब मड्रिडको कोच बनाउने जस्तो कुरा आइरहेछ अरे होइन। त्यो टपिक हामी अर्को एपिसोडको लागि राख्नेछौँ, किनभने अफ सिजनमा कुरा गर्नलाई धेरै कुरा हुन्छ, टपको यस्तै टाइपको कुरा गरौँला।
ठिक छ।
सो यो यस्तो चलाएर छोडिदिएको। सिरियाको कुरा गरौँ, then ल सिरियाको कुरा गरौँ न, नपोली।
नेपोलीको हेर न, सो नेपोली 77 छ होइन, दुइटा थर्ड इन्टर मिलानको 74 छ। अब इन्टर मिलानको अघि भर्खरै हामीले त्यही कुरा च्याम्पियन्स लिग सेमी फाइनल छ होइन, त्यहाँ पनि कन्सन्ट्रेट गर्नु नै छ। So Napoli with Antonio Conte होइन, अनि अब लुकाकु धेरैले यतापट्टि हाम्रो एरियामा सुनिरहेको होइन, प्रिमियर लिगले गर्दाखेरि उनी छन्। धेरै टप टप स्टार प्लेयर त होइन, तर नेपोली is playing amazing है। अनि अब इन्टरको अभियसली त्यहाँ छ। अब सबभन्दा हामीले याद गर्नुपर्ने अर्को टिम चाहिँ योभन्दा अगाडिको हप्ताको हो क्या केटा हो, यो Roma उसमा आइसक्यो,
ओ त्यस्तै लाग्यो, रोमा is in फिफ्थमा। सो यो अहिले हामी ग्राफिक्समा त अर्को हालिहाल्छौँ भन्दा।
ल्याजियो तल आइसक्यो।
सो रोमाको यहाँ छ टेबल हेरेरै कुरा गर्छु, यस आउँदा यहाँ छ फिफ्थमा छ रोमा होइन। सो 35 गेम्स भइसकेको छ, पोइन्ट्स is the same, अलिकति बढाएको छ उसको।
यो पुरानो परेछ केटा।
यो चाहिँ रोमाको गेम अगाडिको रहेछ क्या, माथिको टप ठिक छ होइन। सो अहिले हामीले हाल्नेमा चाहिँ देखाइदिउँला।
So
So Roma 35 matches 63 points फिफ्थमा छ। अनि आउँदा फर्मको कुरा गर्दैछन्
19 match unbeaten रनमा रोमा छ, क्लाउडियो रानिएरीले लिएपछि।
है,
सो क्लाउडियो रानिएरी सबैलाई थाहा छ, लेस्टर सिटीलाई प्रिमियर लिग जिताउने प्रशिक्षक एकदमै।
दिदीली दिदीली दङ in the Champions League गरेको थियो नि, क्या रमाइलो लाग्थ्यो होइन।
सो अब क्वार्टर फाइनलसम्म पुग्यो हो च्याम्पियन्स लिगको। लेस्टर सिटी जस्तो टिम चाहिँ क्वार्टर फाइनल च्याम्पियन्स लिग पुग्ने ठुलो कुरो हो, एकदमै ठुलो कुरो हो।
ठुलो कुरो हो, प्रिमियर लिगै जित्यो
हो नि,
अनि त्यो अचम्म हो होइन,
होइन, अचम्म हो। किनभने त्यो खालको अब क्यापेसिटी भएको कोच पनि हो नि त।
एकदम एकदम सही।
च्याम्पियन उस अब प्रिमियर लिग नै जिताइदिएको भनेपछि त अब
अनि गजब हो नि। सो त्यो कोचले गर्दाखेरि 19 गेम अनबिटन भनेको जोक होइन क्या। इटाली सिरिया आमा त्यो पनि जित्या टिमहरू हेऱ्यो, ड्र गरेका टिमहरू हेऱ्यो भने सानोतिनो टिमहरू छैन क्या, युभेन्टस सब छैन,
वाइल्ड खतरा हो नि। त्यही भने फेरि ड्र धेरै छैन क्या, ड्र धेरै छैन, लगालग दुईवटा ड्र नै छैन क्या, भनेपछि त्यो फर्म हो नि त।
त्यस्तो छ। सो त्यो कहिलेकाहीँ अचम्म नै हुन्छ, त्यो चेन्ज अफ पर्सनालिटी सिनारीले गर्दाखेरि। अहिले अनिलले भन्यो नि क्लब एउटा चेन्ज भएर प्लेयर अर्कै भएर जान्छ, कम्फर्टेबल जोन अर्कै हुन्छ, त्यो लेख्यो।
अपकमिङ गेम पनि त्यति गाह्रो ऊ छैन। अटलान्टा, मिलान, टोरिनो, अटलान्टा रहेछ, मैले यहाँ टोरिनोबाट उल्टोबाट सुरु गरेँ होइन।
कहाँ अटलान्टा भनेर थाहा छ भाइ? भाइ अनि एटलान्टा त नम्बर उभन्दा माथि छ, 3मा छ।
अनि हामीले त
एटलान्टाको स्ट्राइकर यसपालिको यो धेरैले नाम नसकेका स्ट्राइकर चाहिँ हाई स्कोररमा छ, माथियो रेटेगुई। सो एट 24 गोल हानेको छ यसले। अब हामीले लुकाको सुकाको सुने हुन्छौँ होइन। मार्कस थुराम इन्टर मिलानको ऊ थर्डमा छ 14, मोइस किन उसको 17 छ होइन। यसपालि खेल्न नसकेका टिम चाहिँ एसी मिलान।
ओके, सो यहाँ अटलान्टाको रमाइलो के रहेछ भने they've never lost to Roma in the last 5 games, 4 wins 1 draw.
तर यस्तो हो कि भाइ 19 म्याच अनबिटन भनेको कहिले हुन्छ त, 17 वर्ष अगाडिको कुरा गर्छस् क्या, अहिलेको कुरा गर है।
होइन, एउटा स्ट्याट्स दिएको है। सो
तपाईँहरू स्टार्टमै बस्नुहोस्, तपाईँ कमेन्ट्रीमा पनि खालि स्टार्टै बनाएर मलाई दिक्क बनाउनुहुन्छ, मलाई मनै पर्दैन यो स्टार्ट भन्ने कुरा होइन। कमेन्ट्री भनेको मेरो लागि चाहिँ कथा हो, एउटा स्टोरी फ्लोइङ स्टोरी, एकदम मजाले स्टोरी भन्ने हो कमेन्ट्री भनेको होइन।
स्टोरी टेलिङ, यस
फलानुले 17 गोल कुनै होइन क्या। गुड, ल मजा भयो आज।
ओके। कफी पनि खास आज सो गर्दा गर्दै खानु पनि पहिला नै खाएर सक्यो होइन। सो
यसले हामीलाई कति बजे बोलाएको थियो भने
आज
1 बजे बल्ल
1 बजे,
12:45मा चाहिँ यहाँ आउनु भयो भनेको
दाइ पुग्नुभयो,
1 बजेदेखि सुरु
सुरु
म पुगेँ 1:10मा, तर त्यसको पनि कहानी मैले अघि भनिसकेँ।
होइन। कहानी हामीलाई सुन्नु नै छैन कि उसको पनि कहानी थिएन, मेरो पनि कहानी थिएन।
छैन।
हो नि त,
अनिलभन्दा 5 मिनट अगाडि म आएँ, ठ्याक्क अनिललाई धन्न म आइसकेको थिएन, साथी भयो अनिललाई।
त्यसै म ढिलो आयो, अमन दाई is always first होइन, त्यस्तै समस्या थियो।
अनि
अब मेन चाहिँ
समस्या र समोसा दुइटैले समस्या दिन्छ पेटमा होइन, त्यही भएर
एकदम दाइ। सो अब चाहिँ हामी के गर्नु पर्यो भने फर्स्ट अफ अल
अब यसको सिलसिलामा ढिलो भएपछि खाजा खुवाउनु पऱ्यो नि हामीलाई,
यस दादा है
पऱ्यो पऱ्यो।
खाजा खुवाउनु पऱ्यो होइन।
सार्थक अर्डर
सार्थक अर्डर होइन, तेरो खल्तीबाट पैसा तिर्नु पऱ्यो।
जाने मेरैबाट त हो नि, लास्टमा मै पे गर्छु क्या दाइ, मै गर्छु दादा, मै गर्छु, भिडियो पनि हालौँला लास्टमा होइन, पैसा तिरेको ल है।
मलाई के थाहा, म तेरो व्यवहार हेरेर त मलाई ठिक लाग्दैन यस्तो त। हेरौँ न।
त्यो भन्दै हो, यसको लागि वालेट स्पोन्सर आउनुहुन्छ सबै हामीसँग, अनि मजा आउँछ तपाईँको वालेट देखाइदियो हो त्यस्तो हो नि होइन। Allah, thank you so much for coming है, always you never said no.
र अब हाम्रो ऊ अनुसार चाहिँ रेगुलरली हामी दाइलाई इन्भाइट गरि नै रहन्छौँ। यो पनि रमाइलो भएको छ।
Thank you so much, एकदम मजा आयो। अब अमन दाई अनि भाइ होइन, जुन तरिकाले हामी एनएसएलमा पनि एउटै टिममा थियो, जस्ट अहिले यस्तो हेर्दाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ हामी इन्भल्भ भइरहेको छौँ।
हो नि,
यो भनेको हामीलाई सबै फुटबलले दिएको हो होइन, अरू कसैले दिएको पनि होइन, फुटबलले नै गर्दाखेरि हामी जोडिरहेको छौँ।
एकदम सही, एकदम सही,
यसरी नै हाम्रो चाहिँ रिलेसन हाम्रो चाहिँ अगाडि बढिरहेको छ भन्ने चाहना हो।
बढिरहोस्, दामी दामी।
Thank you so much.
Thank you Aman दा।
हस् हस्, ठिक छ,
अब रेड कार्ड चाहिँ हामी फेरि कन्टिन्यू गर्दैछौँ एभ्री मन्डे।
कन्टिन्यू भइसक्यो,
अब भइसक्यो होइन, यसबाट भइसक्यो।
गर्दैछौँ होइन क्या। त्यो तपाईँको शब्द चयन अलिकति खासै तपाईँ व्याकरण योहरूमा स्कुलमा खासै राम्रो
म अपूर्ण वर्तमानमा छु दादा, दही भन्ने शब्द युज गर्छ कि हुँदैछ खाँदैछ होइन, हामीलाई यो अब
गोल भइसकेपछि त गोल हुँदैछ भनेर कमेन्ट्री गर्छस् यार, म छक्क पर्छु यार, अचम्म लाग्छ मलाई यार।
होइन सो सकिसकेको छैन नि त दाइ, गोल पो भइसक्यो त होइन। एनिवेज त्यो भन्दै आजको सो एन्ड गर्छु।
दिन चाहन्थे, ल दिइसक्यो, गइसक्यो, कहाँ गयो, चाहन्थे भन्छ यार।
And your favourite Nandini will be back in the hot seat होस्टको रूपमा नेक्स्ट एपिसोडबाट। सो यस, हामी सबैजना हुन्छौँ नेक्स्ट एपिसोडमा। We will have some more analytical guest. So panel बनाउन गइरहेका छौँ, we building a team. Anil दाई पनि हुनुहुन्छ अब हामीसँग। So yes, sorry we kept you waiting, धेरै मेसेज पनि आयो होइन, फोटो हालिरहेको छ आफ्नो, खै रेड कार्ड भनेर आयो, खुसी पनि लाग्छ क्या दाइ होइन अन्त।
एकदम।
सो त्यो हिसाबले हामीलाई त आउँदैन, अमन दाइलाई आउँछ होइन, मैले यसो भनिदिएको। सो त्यो भन्दै we gonna end the show. केटा हो, खाना अर्डर गर, let's eat. Thank you so much guys, see you next week.
Bye.
Cheers.